अटो व्यवसायका लागि अहिले चाडपर्व आएको छ। नाइमा मोबिलिटी एक्सपो भर्खरै सम्पन्न भयो। नाडा अटो सो सुरु हुँदैछ। विद्युतीय गाडीको वर्चस्व बढ्दै गएको अटो सोमा नयाँ नयाँ ब्रान्ड र मोडल भित्रिएका छन्। बजारमा प्रतिस्पर्धा बढेको छ। उपभोक्तामा कुन गाडी खरिद गर्ने भन्ने अन्यल छाएको छ। गाडी खरिद गर्दा पाइने कर्जाको ब्याजदरमा चासो छ। यही सेरोफेरोमा हामी नेपालको अटो बजारका विषयमा नाडा अध्यक्ष सुरेन्द्र कुमार उप्रेती, ग्लोबल आइएमई ब्याङ्कका रिटेल क्रेडिट ब्याङ्किङ प्रमुख नरहरि सिलवाल र अटो इन्थुएस्ट आवाशिष ओझासँग छलफल गर्दैछौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ओके, अब नाडा अटो सो सुरु हुँदैछ। पहिला म नाडा अध्यक्षसँगै सुरु गरेँ प्रश्न। अब नाडा अटो सो विगत यो चाहिँ 18औँ अटो सो हो। अब विगतको अटो सो भन्दा यो अटो सो चाहिँ खास कसरी फरक छ, मान्छेहरू किन आउने, के छ यसमा भनिदिनु।
तपाईँले भनिसक्नुभयो, सबभन्दा पहिला त तपाईँले भनिसक्नु भएको छ कि यो 18औँ हो भनिसकेपछि तिनै फरक छ। नाडा अटो सो चाहिँ यदि तपाईँले विगतबाट हेर्नुभयो भने हामी हरेक auto show different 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 हामी गरेर हुन्छ भने यसपल्ट पनि हामीले चाहिँ हाम्रो नारै छ उद्योगदेखि रोजगारसम्म भनेको मतलब हामी कुनै बेलामा सवारी साधन बोकेर ल्याउन सक्ने स्थितिबाट अब नेपालमै सवारी साधन एसेम्बलसँगै उद्योग पनि लाग्छ है र नेपालमै बनेको प्रडक्ट चाहिँ हामी देखाउँछौँ है। र अबको 10 वर्षमा नेपालमा ठुलो अटोमोबाइलले ठुलो एउटा अर्थतन्त्रमा योगदान गर्नेछ र हामी आयातित होइन नेपालमै बनेको सवारी साधन चढ्नेछौँ भन्ने एउटा म्यासेज दिन खोजिरहेको छौँ हामीले।
ओके, म आवाशिष दाइसँग जान चाहेँ। अब दाइ चाहिँ के भन्छ अरे, नेपालसँगै देश विदेशका पनि अटो सोहरू हेरिसक्नु भएको छ होइन? अब जस्तो इन्डिया, चाइना अनि नेपालको हाम्रो अटो सो हेर्दाखेरि तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ, प्रोडक्ट वाइज होइन, प्रविधि वाइज कसरी गर्नुहुन्छ, तपाईँको चाहिँ थोरै एक्सपिरियन्स सहितको?
मैले अब इन्टरनेसनल अटो सोजहरू एक्सपिरियन्स गर्दाखेरि त्यही चिज म नेपालमा एक्सपेक्ट गर्न सक्दिनँ, किनभने यसमा न नाडाको हात छ न अर्गनाइजरहरूको हात छ, हाम्रो इन्फ्रास्ट्रक्चरकै लिमिटेसन छ। गर्न सक्ने चिजहरू नाडाले जहिले पनि ट्राई गरिरहेछ गर्नको लागि, every time they are trying it, but हाम्रो इन्फ्रास्ट्रक्चरको लिमिटेसनले गरेर हामीहरूले जे चाहिरहेछौँ गर्न त्यो गर्न सकिरहेको छैनौँ, त्यो चाहिँ म देखिरहेको छु। बट यो लिमिटेसनमा पनि हामीहरूले बेस्ट जे हाम्रो गेस्ट हाम्रो भिजिटर्सहरूलाई दिन खोजिरहेको छ नि, त्यो चाहिँ दिन खोजिराख्नु भएको उहाँहरूले, त्यो म देखिरहेको छु। Every year they are trying to bring some excitement and people are excited about NADA auto show.
Okay, म सर अब यो खास नाडा अटो सो भनेको गाडी बेच्ने मात्र होइन, गाडी बेच्दाखेरि चाहिँ मान्छेहरूले कर्जा अथवा त्यो पैसाको पनि कुरा हुन्छ। त्यसमा चाहिँ मुख्य गरी अब ब्याङ्कहरूको पनि स्टल अटो सोमा पनि हुने गरेको छ। अब पछिल्लो भनौँ न, म थोरै ब्याकग्राउन्डमा पनि सरलाई उस गर्न चाहिँ 77-78मा त्यो बेला एकदम अटोको मार्केट हाई हुँदाखेरि ब्याङ्कहरूको कर्जा पनि हाई थियो, त्यसपछि घटेको थियो, तर फेरि गत वर्षबाट फेरि बढेको छ। यो वर्षको 11 महिनासम्म हेर्दाखेरि जस 10% चाहिँ हायर पर्चेस गर्दा बढेको देखिन्छ होइन सर? जस्तो अब यो अटो एक्सपो अनि जस्तो चाडपर्व आउँदाखेरि तपाईँहरूको जस्तो कर्जा ग्रोथ चाहिँ कतिको हुने गरेको छ, यसमा के छ तपाईँहरूको थोरै बताइदिनु न।
Thank you sir. यो सिम्पली के छ भने एकदम सरले भने जस्तो हो, अलिकति मार्केटमा डिमान्ड क्रिएट गर्ने, डिमान्ड क्रिएट भने दुइटै साइडमा गाडीको सेल्स सँगसँगै लोनको डिमान्ड पनि क्रिएट गर्ने कुरा हो। सो लोनको डिमान्ड जति बेला मान्छेहरूको पर्चेजिङ ह्याबिट बढ्छ, ल केही सामान किनौँ, केही नयाँ कुरा किनौँ भन्ने किन्ने साइडबाट कन्जम्सनको लागि होला अथवा गाडी पार्टिकुलरली कन्जम्सनको लागि पनि युज हुन्छ भने सँगसँगै यो त एकदमै इकोनोमीकै एउटा पिल्लर पनि हो, किनकि तपाईँले ट्रान्सपोर्टेसन सेक्टर मोबिलिटी भएन इफ भने कुनै पनि कुरा तपाईँले माल सामान ढुवानी गर्न पनि सक्नुहुन्न, केही कामै हुँदैन। त्यो कनेक्टिङ पार्ट हो। सो यसले हामीले ब्याङ्कबाट हेर्दा चाहिँ अलिक होलिस्टिक हिसाबले हेर्छौँ। गाडी सेल्स त एक साइडमा भयो भने यसले इकोनोमीमा दिने सपोर्ट, रोजगारी क्रिएसन, सरले भन्नुभयो रोजगारी सिर्जना गर्ने लक्ष्य पनि छ भनेर। सो त्यो कुराहरूमा जति सपोर्ट गर्छ अनि मान्छेहरूको काम गर्यो भने कमाइ पनि बढ्छ, कमाइ बढेपछि तिर्ने क्षमता बढ्छ र अन्ततोगत्वा लोनको डिमान्ड पनि बढ्छ। अब पार्टिकुलरली गाडीहरू जति सेल हुन्छन् त्यो बेसिक निडको लागि पनि छ, लग्जरीको लागि पनि छ। त दुइटैमा हामीले चाहिँ मानिसहरूको, व्यक्तिहरूको आवश्यकताको हिसाबले कर्जा दिएर उहाँहरूको किन्ने क्षमता अभिवृद्धि गराइदिने हो।
मैले यसमा सरलाई अझै थोरै क्रस गर्नु खोजेँ, जस्तो नर्मल टाइम अरू टाइम भनौँ न तिहार पछाडिको समय र अहिलेदेखि दसैँ तिहारसम्मको चाहिँ यो अटो कर्जाको सम्बन्धीमा कस्तो रेसियो हुन्छ थोरै त्यसमा त्यही जनाउनु।
यो प्र्याक्टिकल्ली हेर्दा चाहिँ फेस्टिभल सिजनमा एकदमै डिमान्ड हाई हुन्छ र ग्राहकहरूले गाडी किन्ने भनेपछि बेसिकल्ली अरू कमर्सियल भेहिकलहरू चाहिँ थ्रु आउट the year एउटै एउटै सिनारी हुनसक्छ, तर जसले आफ्नो सो युजको लागि प्राइभेट युजको लागि किन्नुहुन्छ उहाँहरूको चाहिँ रहर के हुन्छ भने दसैँमा गाडी किनौँ, दसैँमा पूजासुजा गरौँ गाडीको भन्ने हुन्छ। अब त्यसले गर्दाखेरि पनि किन्दाखेरि पनि दसैँ पेरिफेरी किन्ने हुन्छ। अब जब किन्ने नै दसैँ पेरिफेरी हुन्छ भने लोन पनि त्यही बेला बढी डिमान्ड हुन्छ।
मैले सरसँगै आएँ। जस्तो अब सरले सधैँ के भन्छ नाडा अटो सो होला, अटो सो हुँदाखेरि चाहिँ हाम्रो चाडपर्व है दसैँ तिहारसम्म चाहिँ अहिलेको प्रभाव दसैँ तिहारसम्म हुन्छ भन्नुभएको थियो, भनिराख्नु भएको छ। जस्तो नर्मल टाइम र मैले सरलाई त्यही क्वेसन सोध्नु खोजेँ, नर्मल टाइम र यो समयमा चाहिँ गाडीको बिक्रीको प्रतिशत अथवा हिस्सा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ सरले थोरै?
यस्तो छ यसलाई, किनभने सबैले देखेको चिजलाई प्र्याक्टिकल्ली जाने हो भने एउटा अटो सो जुन हामी नाडा अटो सो गर्छौँ, नाडा अटो सोलाई को पछाडिपट्टि त्यसलाई सबैजनाले लागेर एउटा सक्सेस गर्न लागिरहेको हुन्छ। त्यो मेन भनेको हामीले अहिले औसी सरले भन्नुभएको जस्तो हामीसँग एउटा निश्चित पूर्वाधार भएर पनि हामीले जुन किसिमको गर्न खोजिरहेछौँ र जुन किसिमको गरिरहेछौँ भने त्यो हाम्रो एउटा बाध्यता छ। त्यसमा पनि नेपालमा जति पनि अटोमोबाइलसँग रिलेटेड बिजनेस गर्ने मान्छेहरूलाई हामीले पार्टिसिपेट गराउन कोसिस गरिरहेछौँ। यो वर्ष झन्डै 200वटा स्टलमा 150 भन्दा बढी ब्रान्डलाई हामीले लिएर आइरहेको छौँ। अटोमोबाइलको लागि चाहिँ मिनिमम तपाईँले हेर्नुहुन्छ भने 35 देखि 45% जुन हाम्रो वार्षिक थ्रो हेर्दा तपाईँले हेर्नुभयो भने योपल्ट चाहिँ बिजनेस हुन्छ। 35 देखि 45%को बिजनेस चाहिँ त्यो एउटा अटो सोमा रहन्छ। त्यही कारणले गर्दाखेरि हरेक कम्पनीले ग्राहकलाई लक्षित गरेर विभिन्न किसिमका आकर्षण गर्नको लागि उहाँहरूले अफर दिनुहुन्छ। त्यही बेलामा ब्याङ्कले पनि दिइरहेछ अहिले होइन, 7 वर्षको लागि निश्चित ब्याज दरको लागि दिइरहेछ, इन्सुरेन्सले दिइरहेछ र कम्पनीहरू बिचमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने यस्तो यस्तो प्राइस आइरहेछ होइन, तपाईँले त्यसलाई अनबिलिभेबल छ कि भने यो त सुरुवात छ होइन, अझ 2-4 दिनमा के हुन्छ म भन्न सक्दिनँ होइन। र मलाई लाग्छ एज अ म कन्ज्युमर, एज अ ग्राहक मैले हेर्ने हो भने नाडा अटो सोलाई मैले कुर्नुपर्ने कारण पनि त्यही भएर, किनभने मैले जुन अफर मैले पाइरहेको छु नि यो चिज मैले पछि पाउँदिनँ कि। र नाडाको ब्युटी नै यही हो कि हामी सबैजना एकै ठाउँमा बस्छौँ, एकअर्कामा कम्पिटिसन भए पनि सबैजना एउटा भाइचारा छ र ग्राहकको लागि एउटा सबभन्दा फर्स्ट हाम्रो ग्राहक है भन्ने भएको कारणले गर्दाखेरि र त्यहाँ किन्न आउने ग्राहकले पनि के छ भने म नाडा अटो सोमा जान्छु, नाडा अटो सोमा गएर गाडी किन्ने हो र त्यो गाडी लिएर म चाहिँ नेपालभरि जुन चाडबाडको बेलामा म चाहिँ यसको चाहिँ अब आफ्नो आफ्नो हिसाबले कहाँ कहाँ जाने हो, कसरी जाने हो गर्छु भने अर्को यसपालि चाहिँ अलिकति अटोमोबाइललाई चाहिँ अलिकति हामीलाई लस भयो एउटा केमा भन्दा यो सार्वजनिक सवारी साधन बन्द छ, दर्ताको प्रक्रिया चाहिँ रोकिएको कारणले गर्दाखेरि सार्वजनिक सवारी साधन जुन छ दसैँको अगाडि पनि धेरै राम्रो सेल्स हुन्छ।
दर्ता बन्द।
यसपालि मलाई लाग्छ धेरैजना काठमाडौँबाट बाहिर जाने साथीहरू उहाँहरूलाई चाहिँ नयाँ बसमा उहाँहरूले यात्रा गराउनुहुन्थ्यो, जति पनि हाम्रा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले नयाँ बस लग्जरी बस राखेर गर्नुहुन्छ भने यसपालि चाहिँ मलाई लाग्छ उहाँहरूले त्यो किसिमको सर्भिस दिन सक्नु पनि हुन्न र बस अभाव पनि हुन्छ जस्तो मलाई लाग्छ।
मैले यसमा सरलाई छोटो जोड्न खोजेँ, जस्तो अब तपाईँहरू सरकारसँग डेलिगेसन पनि जान्छ, यो सार्वजनिक यातायात दर्ता जस्तो अरू देशले के भन्छ पब्लिक गाडीलाई चाहिँ प्रोत्साहन गर्छ होइन, हाम्रोमा चाहिँ पब्लिक गाडी बन्द, दर्ता नै बन्द गरेको छ। यसमा जस्तो तपाईँहरू जाँदाखेरि रिजन चाहिँ सरकारले कुनै दिएछ कि छैन?
यस्तो छ, सरकारले हामीले डेली हामी कुरा गरिरहेको छौँ, मलाई लाग्छ हप्तामा 2 दिन 3 दिन नै हाम्रो कुरा भइ नै रहेछ र उहाँहरू पनि अन्यल हुनुहुन्छ, किनभने उहाँहरूबाट पनि उहाँहरूले भनिरहनु भएको छ कि होइन हुँदैछ गर्दैछु भन्नुभइरहेछ, तर एक्चुअल गर्न लागेको चिज के हो र अब हुने चिज के हो भन्ने कुराको चाहिँ मलाई लाग्छ अन्यल नै छ त्यसमा। र सँगसँगै अर्को सार्वजनिक सवारी साधनमा जस्तो अहिले ब्याङ्कको कुरा गर्नुभयो, सार्वजनिक सवारी साधनमा वास्तवमा लोनको कुरालाई नै हेर्नुहुन्छ भने सहजीकरण छैन है। बाहिरको हिसाबले भने सार्वजनिक साधन चाहिँ मुटु हो भनेर हामी मास ट्रान्सपोर्टेसन र ट्रान्सपोर्टेसनलाई युज गरेर हुन्छ भने नेपालमा चाहिँ ब्याङ्क फाइनेन्सका कुराहरूलाई पनि सार्वजनिक साधनलाई अलिकति सहजीकरण नभएको कारणले गर्दाखेरि अलिकति दुर्भाग्य पनि छ। र अटोमोबाइलमा फोर विलरमा पनि तपाईँले अहिलेको बेलामा हेर्नुहुन्छ भने 40% डाउन पेमेन्ट छ। मलाई लाग्छ यो आजको दिनमा चाहिँ 40% हुन्छ, दुर्भाग्य हो, किनभने सरकारले हालसालै ल्याएको बजेट छ, बजेटमा तपाईँलाई 10 लाखसम्मको चाहिँ अहिले स्यालेरी छुट दिइसकेको छ ट्याक्समा।
यो रिल्याक्सेसन दिइसकेका कारणले गर्दा यो पैसा बजारमा आउनु पर्थ्यो। यसले इकोनोमी तपाईँको यसले कमसेकम चलायमान बनाउनको लागि पनि सरकारले चाहिँ के गर्नु पर्थ्यो भने भेहिकल लोन जुन छ अहिले एलटिभी रेसियोलाई घटाइदिनु पर्थ्यो, 20% गरिदिने हो भने ब्याङ्कमा थुप्रिएको पैसा पनि एउटा लगानी स्रोतमा जान्थ्यो। अनि एउटा आम नागरिक जुन छ जसले म आफ्नो आवश्यकता अनुसार सवारी साधन चढ्छु भन्ने मान्छेलाई चाहिँ प्रेरित गर्थ्यो के।
म सर ब्याङ्कको सरसँग एकैछिनमा आउँछु। मैले पहिला आवासीय दाईसँगै सोधेँ अनि म सरसँग एलटिभी रेसियोको विषयमा कुरा गर्छु। जस्तो दाई अब भनौँ न 18औँ नाडा अटो सो हामीले भनिसक्यौँ। विगत 2 वर्षदेखि हामीले दुईवटा दुईवटा एकै वर्ष एउटै समय एउटै टाइममा दुईवटा दुईवटा अटो सो भइरहेछ। यसले चाहिँ अब तपाईँ उपभोक्ताको हिसाबले भनौँ न बाहिरबाट हेर्दाखेरि अब व्यवसायले हेर्ने एउटा नजर हुन्छ, जस्तो बाहिरबाट हेर्दाखेरि एउटै अटो सो गर्दा बढी प्रभावकारी छ अथवा दुईवटा गर्दाखेरि बेटर छ, ए के कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
म यो एन्सर गर्नुभन्दा अगाडि अघिको एउटा कुरा एन्सर गर्छु है। डिफ्रेन्स के छ बाहिरको र यहाँ नेपालको अटो सोमा भन्दा, बाहिर हामीहरू अटो सोहरूमा हाम्रो टेक्नोलोजी र ब्रान्डलाई डिस्प्ले गर्छौँ, यहाँ हामीहरू गाडी बेच्नेतिर लाग्छौँ। त्यो एउटा ठुलो डिफ्रेन्स छ, त्यो चाहिँ मैले भन्न अघि बिर्सेछु होइन। Now coming back to two auto shows at the same time होइन, मलाई जहाँसम्म लाग्छ अटो सो एउटा मात्रै हुनुपर्छ र ग्रान्ड हुनुपर्छ। दुईवटा भयो भने फाइदा छ कसलाई भन्यो भने कन्ज्युमरलाई फाइदा छ, डेफिनेटली छ। कम्पिटिसन हुँदैछ, अघि सुरेन सरले पनि भन्नुभयो प्राइस वार पनि हुँदैछ। At the end of the day हाम्रो customers are getting benefited out of it, तर पार्टिसिपेन्ट्सहरूलाई अलिकति पेन छ in terms of price point, because they अब नाडा इक्वली इम्पोर्टेन्ट छ, नाइमा इक्वली इम्पोर्टेन्ट होला उहाँहरूलाई। सो दुइटैमा पार्टिसिपेट गर्नलाई त उहाँहरूले इन्भेस्ट गर्नुभयो नि त। So that investment is tough for them. So मलाई चाहिँ एउटै हुनुपर्छ जस्तो लाग्छ कमिङ डेजहरूमा,
ओके, भने एउटै हुनुपर्छ, ग्रान्ड हुनुपर्छ।
ग्रान्ड हुनुपर्छ। Yes, I agree.
okay Okay, मैले अघि सरले थोरै अघि जोड्नु पनि भएको थियो यही अटो कर्जा सम्बन्धी। मैले यो समयमा थोरै अघि भन्नुभएको थियो, जस्तो हाम्रो अटो कर्जाको तपाईँले हाम्रो रेसियो हेर्दाखेरि चाहिँ हाम्रोमा नेपालमा जाने अटो लोनहरू चाहिँ कुन सेगमेन्टमा, जस्तो इभी गाडीमा अथवा two wheelers, four wheelers, commercial गाडीमा कुनमा चाहिँ यसको थोरै रेसियो भनिदिनु न, कस्तो खालको जान्छ?
एक्ज्याक्ट डेटा त मैले अहिले ल्याएको छैन रेसियो भन्नुपर्दाखेरि। अब एउटा इन्डस्ट्रीको हिसाबले कमन कुरा जुन राष्ट्र ब्याङ्कमा रिपोर्ट भएको पब्लिक डेटा छ, पब्लिक डेटाको हिसाबले हेर्दाखेरिमा auto loan, hire purchase loan भनेर एउटै बास्केटमा आउँछ।
अनुमानित जान्छ।
सो त्यहाँ ठ्याक्क कति हो त भनेर डिफ्रेन्सिएट गर्न सकिन्न।
ओके
तर जेनरल टेन्डेन्सीको हिसाबले हेर्दाखेरिमा बढी बढी हाम्रो ब्याङ्कबाट डिसबर्स हुने चाहिँ प्राइभेट युजको छ अहिले पनि, जबकि अलिक इकोनोमीलाई सपोर्ट गर्ने चाहिँ प्राइभेट युजले नै सपोर्ट गर्छ, नगर्ने भन्ने कुरो भएन।
अच्छा,
तर अझै इम्प्लोइमेन्ट जेनेरेट गर्ने भने त कमर्सियल युजमै हो। कमर्सियल युज हुँदाखेरिमा त्यसको अरू अरू चेन इफेक्ट पनि पोसिबल हुन्छ। ठ्याक्कै डेटा त भन्न सकिने छैन किनकि त्यो अभाइलेबलै छैन, बट हेर्दाखेरिमा
ओके। यसमा चाहिँ ब्याङ्कहरूले जस्तो तपाईँ अब मैले यसो ब्याङ्कहरूको डेटा हेर्दाखेरि चाहिँ जस्तो अटो लोन अथवा हायर पर्चेस कर्जाको लोन हेर्दाखेरि चाहिँ ग्लोबल आइएम ब्याङ्कको चाहिँ बढी देखेको हुन्छ।
हजुर हो,
मैले त्यसै तपाईँको आफ्नै ब्याङ्कको पनि हेर्दाखेरि रेसियो चाहिँ सामान्य चाहिँ कुनको बढी कुनको कम भनेर मैले त्यसरी एनालाइसिस।
हाम्रोमै मात्रै हेर्दा चाहिँ अराउन्ड 50-50 छ, मिन्स 50% जस्तो प्राइभेट युज, 50% जस्तो कमर्सियल युजको छ।
ओके
तर फेरि अर्को हुने के हो भने यो लोन भने एकचोटि डिस्बर्स गरेर सधैँ बस्ने होइन, अमोटाइज हुने हो।
ओके
जेनरली 5 वर्ष 7 वर्षसम्मको लागि दिएको हुन्छ लोन टर्म, नेक्स्ट मन्थबाटै तिर्न सुरु हुन्छ, तिर्दै जाँदा त आउटस्ट्यान्डिङ घट्छ। सो काम गर्ने एकतिर हुन्छ, तर त्यो जुन ठ्याक्क लोन आउटस्ट्यान्डिङले मात्रै यो ब्याङ्कको फोकस छ छैन भनेर हेर्ने कुरा ठ्याक्कै नमिल्न पनि सक्छ। तर सरसर्ती हेर्दाखेरि तपाईँको काम त्यो कस्तो भन्ने कोरिलेटेड छन् कि अरू एक्टिभिटिजहरू जति सँगसँगै जान्छन् यो पनि सँगै जाने हो। एउटा मात्रै सेक्टर, एउटा मात्रै सेगमेन्ट चाहिँ राम्रो गर्छ अनि अरू चाहिँ जे भए नि हुन्छ भन्न पनि सकिन्न, त्यस्तो हुँदा पनि हुँदैन, सँगसँगै हुने हो। गाडीको डिमान्ड अथवा गाडी भन्नाले दुइटै भने मैले, यो प्राइभेट कमर्सियल, त्यसको डिमान्ड र यता इन्डस्ट्रियल ग्रोथ, एग्री ग्रोथ, अरू सेक्टरहरूको ग्रोथ त्यो सँगसँगै नै जाने हुन्छ।
कमर्स।
त्यसको केही न केही तादात्म्यता देखिन्छ हामीले हेर्दा चाहिँ, ब्याङ्कबाट हेर्दा।
ओके, मैले सरसँग अघि थोरै जोड्नु भएको थियो, म तपाईँसँग आइहालेँ छोटो मात्र सरको जवाफ लिएर। जस्तो सरले कमर्सियल गाडीको पनि बिजनेस हेर्नु भएको छ, जस्तो राष्ट्र ब्याङ्कले चाहिँ 80% के भन्छ एलटिभी रेसियो भनौँ न 20% डाउन पेमेन्ट दिने भनेको छ, जस्तो होइन 80% चाहिँ तपाईँले के भन्छ र कर्जा पाउने अवस्था छ।
राष्ट्र ब्याङ्कको नीतिअनुसार चाहिँ जसो व्यवसायिक रूपमा हेर्दाखेरि तपाईँहरू पाउनु भएको छ कि छैन, तपाईँहरूसँग कस्तो खालको गुनासो आउँछ, यसमा थोरै बताइदिनु अझै।
यस्तो लाग्छ मलाई, लाग्छ अलिकति कन्फ्युजन हुनुहुन्छ। राष्ट्र ब्याङ्कले अहिले हालसालै जुन यो एलटिभी रेसियोमा उहाँहरूले परिमार्जित गर्नुभएको चाहिँ 25 सिटभन्दा माथिको लागि हो, बुझ्नुभयो नि। हामीसँग यहाँ मिनी बस पनि छ, माइक्रो बस पनि छ, त्यो बेला क्याटेगोरी। मेन कुरो मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ समय आइसकेको छ सवारी साधनको वर्गीकरण गर्नलाई, बुझ्नुभयो नि। निर्माणसँग सम्बन्धित चिज हाम्रो आवश्यकता हो कि होइन, कृषिसँग आवश्यकसँग सम्बन्धित हाम्रो आवश्यकता हो कि होइन, एउटा उद्योगीले प्रयोग गर्ने, बुझ्नुभयो नि। भने जबसम्म कृषिमा क्रान्तिको हामी कुरा गर्छौँ भने कृषिलाई चाहिने सवारी साधनको लागि त्यो किसिमको छुट्टै एउटा वर्गीकरण गरेर विशेष हुनुपर्छ जस्तो मलाई लाग्छ। निर्माण बेगर त मलाई लाग्छ जतिसुकै जे गरे पनि, चाहे सवारी साधनका कुरा होस् चाहे इकोनोमीको कुरा होस्, सबैको आधार रोकिने भनेको निर्माणसँग हो। भनेपछि निर्माण नभइकन कुनै पनि कुरा डेभलप त हामीसँग सम्भवै छैन भने त्यसको लागि पनि छुट्टै वर्गीकरण हुनुपर्छ। अर्को आयो उद्योगी, उद्योगले त बनाउँछ हरेक चिज आफ्नो प्रोडक्सन गर्छ भने त्यसलाई ट्रान्सपोर्टेसन ढुवानी जुन गर्छ त्यसको लागि चाहिने सवारी साधन पनि निश्चित ठाउँमा त बजारमा त पुग्नु पर्यो नि, त्यसको लागि पनि जरुरी छ। अर्को कुरा आयो वर्गीकरणकै कुरामा नेसेसिटी, हामी जुन कुरा गर्छौँ सवारी साधन, अब मलाई लाग्दैन कि यो नेसेसिटी हो होइन, यो लग्जरी हो भन्ने कुरा अब नेपालमा डिबेट हुनु पनि जरुरी जस्तो लाग्दैन। किनभने सवारी साधन सबैको आवश्यकता हो। सिर्फ आवश्यकता कस्तो हो भन्दा मेरो आवश्यकता चाहिँ कति हो त होइन, म दिनमा कति रनिङ गर्छु या मेरो टोटल रनिङ नै कति छ, त्यो किसिमको एउटा आवश्यकता हेर्नु पनि जरुरी छ। र त्यही आधारले नै ब्याङ्किङ फाइनेन्स जुन छ अब चाहिँ यो जरुरी देखिन्छ कि। त्यही भएर अहिले भएको अहिले भन्नुभएको सार्वजनिक सवारी साधनमा 25 सिटभन्दा माथिको लागि 80% हो भने हामीले के भनिरहेको छ भने यो सबैमा अब तपाईँको 80% फाइनेन्स हुनु पर्यो मिनिमम पनि। किन भन्दा एउटा टु विलर लिएर नेपालमा सबैभन्दा बढी ट्रान्सपोर्टेसनमा मान्छे हिँड्छ, त्यो आवश्यकता हो कि होइन, त्यसको फाइनेन्स जरुरी हो कि होइन भने सरकारले नै अहिले हालसालै बजेटमा पनि 20 लाखभन्दा मुनिको, 30 लाखभन्दा मुनिको होइन, 20देखि 30 लाखको, 30देखि 40 भने वर्गीकरण गरिसकेको छ भने त्यो आधारले लोन पनि डिस्ट्रिब्युट हुने र सहुलियत दिने हो। र सँगसँगै सार्वजनिक सवारी साधन पनि हाम्रो लागि चाहिँ कस्तो किसिमका सवारी साधनको लागि चाहिँ हामीले चाहिँ अबको दिनमा नेपालमा लिएर आउने हो र त्यसलाई हामीले कसरी सहुलियत दिएर चाहिँ बनाउने हो भन्न जरुरी चाहिँ मैले देखेको छु। अब चाहिँ
मैले सरसँग आएँ, सरको धेरैवटा कुरा सरको उसमा आउँछ र प्रश्न जस्तै आएको छ सरबाट। जस्तो अब फेरि यसमा पनि कस्तो छ भने अटो व्यवसायहरूले, गाडी कम्पनीहरूले अब राष्ट्र ब्याङ्कले भन्दाखेरि 60-40 भन्छ फ्ल्याटमा, सार्वजनिक 25 सिटभन्दा माथिको सरले भनिसक्नुभयो। तर कसै कसैले चाहिँ के भन्छ, हामी 20%मै दिन्छौँ भनेर पनि भनिरहेको छ, जस्तो हायर पर्चेज आफ्नै कम्पनी होला अथवा कसरी होला, यो चाहिँ कसरी सम्भव छ अथवा कसरी म्यानेज गरेर हुन्छन्? ब्याङ्कहरूले दिँदा चाहिँ 60-40को रेसियोमा दिइरहेको छ कि कसरी छ यो सर? यो थोरै अझै सरको पनि आउने गरी।
होइन, यसमा सिम्पल छ।
हजुर
ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको प्रोभिजन एनी how मान्नै पर्छ। त्यो नन कम्प्लाइन्समा ब्याङ्कले बिजनेस गर्ने सम्भव छैन, त्यो हुँदै हुँदैन। 60-40 भनेको अहिले प्राइभेट युज र इभी, साना इभीलाई 60-40 हो, त्योभन्दा अरूलाई 60-40 भन्ने छैन। ब्याङ्कको आफ्नो रिस्क एपेटाइटको हिसाबले, आफ्नो बिजनेस प्लानको हिसाबले, आफ्नो स्ट्राटेजीको हिसाबले काम गर्न छुट छ प्राइभेट युज र यो इभी साना बाहेकमा। अब अर्को कन्टेक्स्ट भनेको हजुरको लोन एसेसमेन्टको कुरा हुन्छ कि कसैले ल 80-20 भनेर राष्ट्र ब्याङ्कले भने पनि म 80-20 नदिन पनि सक्छु। त्यो गाडी फाइनेन्सिङमा मैले 80-20 नै दिनैपर्छ भन्न सक्दिनँ, किनकि त्यो केस टु केस फरक हुन्छ। कुनै ग्राहकलाई ल मानौँ यो मैले जुन एक्सक्लुसन छ 60-40 लाग्ने बाहेकमा जान सक्नेको कुरा गरेँ, 60-40 जसमा लाग्यो त्यो 60-40 नै भइहाल्यो।
हजुर भइहाल्यो।
60 पनि दिन सक्ने कि नसक्ने भन्ने नि होला, त्यो त इन्डिभिजुअल एसेसमेन्टको पार्ट हो भने ल त्योभन्दा बियोन्ड 60भन्दा माथि मेबी ल 75-80 जुन जुन भने पनि 80% फाइनेन्सिङ गर्नलाई म 80% फाइनेन्सिङ गर्छु भन्दैमा हुने होइन। त्यो पार्टिकुलरली जुन कस्टमरको रिक्वेस्ट छ, उहाँको पास्ट एक्सपिरियन्स, उहाँको रिपेमेन्ट एबिलिटी, उहाँको काम गर्ने तौर तरिका, क्षमता, ती सबै कुरा हेरिन्छ। प्राइभेट युजको भेहिकल फाइनेन्सिङ गर्दा हेर्ने भने उहाँको रिपेमेन्ट एबिलिटी हो, अहिलेको एक्जिस्टिङ इन्कमले, उहाँको क्यास फ्लोले।
भने कमर्सियल युजमा भनेको अरू पार्ट पनि हेरिन्छ, उहाँले त्यो कतिको अपरेट गर्न सक्नुहुन्छ, त्यसबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ सक्नुहुन्न, र उहाँले त्यो इन्टेन्डेड मेबी यो प्यासेन्जर भेहिकल हो भनेदेखि त्यो उहाँले चलाउनु खोजेको रुटमा त्यो बिजनेस भायबल छ कि छैन, ट्रान्सपोर्टेसन टाइपको हो, माल ढुवानी गर्ने हो भनेदेखि त्यो उहाँले जुन काम गर्ने भन्नुभएको छ त्यो पोसिबल छ कि छैन, ती कुराहरू हेर्ने हुन्छ। त्यसरी हेर्दै गएर कन्क्लुजनमा पुग्ने हो। मलाई चाहिँ के लाग्छ भने यो बहस गर्ने पक्ष त डेफिनेटली छ, that is there. अब राष्ट्र ब्याङ्कले रोक्नु परेको कारण पनि होला, उहाँहरूले पक्कै बुझ्नुभयो होला। तर
मैले यसैमा सरलाई सोध्न खोजेँ, जस्तो हाम्रो एकजना ब्याङ्कको सिइओले भन्नुभएको थियो, जस्तो नाडाले भन्दाखेरि चाहिँ हाम्रो 80% गराउनु पर्छ भनेर माग गरिरहेको छ अर्थ मन्त्रालय उसमा राष्ट्र ब्याङ्कमा जाँदा नि, तर ब्याङ्ककै प्रतिनिधिहरू अथवा ब्याङ्ककै सिइओ तपाईँलाई पनि राष्ट्र ब्याङ्कलाई भन्दाखेरि चाहिँ होइन 80% होइन, तपाईँलाई 60मा झार्नु, इबीको पहिला जस्तो 80 हुँदाखेरि 60मा झार्नलाई ब्याङ्कहरूकै कारणले हो भनेर राष्ट्र ब्याङ्कका मान्छेहरू भनिरहेको थियो।
हजुर,
जस्तो अब तपाईँ ब्याङ्कमा भनौँ न त्यही क्रेडिट सम्बन्धी हेरिराख्नु भएको छ, त्यसको हेड पनि हुनुहुन्छ, जस्तो तपाईँहरूलाई चाहिँ यसमा केही प्रब्लम क्रिएट भएर त्यस्तो हो कि के छ, थोरै बताइदिनु न।
अब यो यस्तो सर, मलाई ब्याङ्कलाई प्रब्लम होइन, ब्याङ्कलाई त गाडीले पैसा तिर्ने होइन कि, पैसा त व्यक्तिले तिर्ने हो नि। ब्याङ्कलाई सिम्पल कुरा के भने आज दिएको पैसा भोलि फिर्ता आउनुपर्छ, त्यो फिर्ता आउने आश्वस्त भएर लोन दिने हो। सो त्यो अवस्थामा प्राइभेट युजको लागि म किन्दैछु भने मैले तिर्ने हो कि पैसा, गाडीले तिर्ने होइन। दो त्यसमा गाडीको क्वालिटी, अब त्यसका पार्टहरू, टेक्निकल पार्टहरूले पनि कहिलेकाहीँ गाडी नै एकदम डिफेक्ट परिदियो भनेदेखि त्यो मान्छेको मोरल कस्तो हुन्छ भने जेको लागि मैले लोन लिएको छ त्यही नै राम्रोसँग अपरेट भइदिएन भने मलाई त्यो नतिरौँ नतिरौँ पैसा भए पनि नतिरौँ नतिरौँ लाग्दिन सक्छ। हो, त्यो साइकोलोजिकल एउटा माइन्डसेट हुनसक्ला। तर पैसा तिर्ने भने मेरो इन्कमले हो कि, म कस्टमर हो भने मेरो इन्कमले तिर्ने हो। सो मेरो रिपेमेन्ट एबिलिटी छ भने जस्तै राष्ट्र ब्याङ्कले एलटिभी एउटा कुरा भयो, सँगसँगै डिटिआई रेसियो भन्छौँ हामी, डेप्ट टु इन्कम रेसियो।
हजुर,
सो त्यो पनि पार्ट छ। मैले 1 लाख इन्कम गर्छु भने म 50,000 तिर्ने क्षमता राख्न सक्छु। त्यो क्षमता राख्न सक्छु भने मलाई त्यो एलटिभीले रोकिराख्नु पर्ने जस्तो चाहिँ मलाई व्यक्तिगत हिसाबले लाग्दैन।
ओके
तर अब राष्ट्र ब्याङ्कको हेराइमा हामीले कमेन्ट गर्न।
ओके, मैले थप तपाईँले अहिले टेक्निकल कुरा भने म थप आउँछु। मैले दाइसँग गएँ थोरै अटो सोकै उसमा मैले टुङ्गाउँ अनि त्यसपछि अर्को उसमा जाउँ। जस्तो अटो सोमा जाने मान्छेहरू चाहिँ के कन्फ्युज हुन्छ भने सरले भन्नुभयो यतिवटा धेरै ब्रान्ड छ, यतिवटा लन्च हुँदैछ नयाँ नयाँ भन्नुभयो। जस्तो यो गाडीहरू पनि राम्रो छ, त्यो गाडीहरू पनि राम्रो छ है, त्योहरू पनि राम्रो छ, जस्तो प्रविधि हेऱ्यो फिचर्स हेऱ्यो भने पनि राम्रो लाग्छ। जस्तो अब त्यहाँ किन्न जाने नयाँ गाडी अटो सोमा जानेहरूले यो त्यो कन्फ्युजन भएको हुन्छ नि, त्यो छनौट गर्ने अथवा त्यसलाई कसरी चाहिँ आधार बनाउने यो उपभोक्ताको हिसाबले तपाईँले छनौट गर्नलाई सजिलो हुने गरी भनिदिनु न। जस्तो तपाईँ हुनुभयो भने कसरी चाहिँ छनौट गर्नुहुन्छ गाडीको?
म एउटा कुरा भन्छु, हाम्रो नेपालमा कस्तो छ भने नि, सबसे फर्स्ट एन्ड फरमोस्ट थिङ आफ्नो निड्स एन्ड वान्ट्स अन्डरस्ट्यान्ड गर्नुपर्छ क्या। मलाई के चाहिन्छ भन्ने चिज हामीहरूले थाहा पाउनुपर्छ।
Right
हामीलाई प्रब्लम के छ भने मलाई के चाहिन्छ होइन, मेरो छिमेकीले के किन्यो, मेरो काकाले के किन्यो, मेरो मामाले के किन्यो टाइपका छन् क्या।
right
जुन चिज आफूलाई चाहिँदैन त्यो चिजमा मान्छेहरूले इन्भेस्ट गरेर देखिरहेको छु क्या मैले। न I don't need four wheel drive, I don't need sunroof, but म त्यो गाडी किन्न जान्छु किनभने मेरो छिमेकी साथीभाइहरूको गाडीमा सनरुफ छ। त्यो चिज नसोच्नुहोस्। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो निड के हो, म कतिपल्ट बाहिर ट्राभल गर्छु, म पहाडतिर गाडी लान्छु कि लाँदिनँ, मेरो फ्यामिली कस्तो छ, पहिला आफ्नो निड बुझ्नुहोस् र आफ्नो निडलाई सेटिस्फाई गर्ने गाडी किन्नुहोस्। नेपालमा आउने ब्रान्डहरू राम्रो ब्रान्डहरू आएको छ, हामीहरूलाई भ्युवर्सहरूले पनि भन्नुहुन्छ तपाईँहरूले सबै गाडी राम्रो भन्नुहुन्छ, राम्रो छ र त भनिरहेछौँ नि, राम्रो गाडीहरू आइरहेको छ। तपाईँहरू कन्फ्युज हुने भनेको, कन्फ्युजन भनेको आफ्नो निड नबुझेर हो। आफ्नो निड्स एन्ड वान्ट्सलाई बुझ्नुहोस् र त्यो निड्स एन्ड वान्ट्सलाई सेटिस्फाई गर्नको लागि त्यो प्रडक्ट छान्नुहोस्। त्यसपछि अनि सेकेन्डली कुन ब्रान्ड हो र कसले इम्पोर्ट गरिरहेको छ, यो दुइटा पनि इम्पोर्टेन्ट छ है। अब तपाईँहरू यहाँ इम्पोर्टर्सहरू कस्तो छ भने उहाँले अघि एउटा चिज भन्नुभयो नि, गाडीले सेटिस्फ्याक्सन दिएन, प्रडक्टले सेटिस्फ्याक्सन दिएन, म यसको किस्ता किन तिर्ने। प्यासेन्जर कार सेगमेन्टमा त्यो चिज धेरै कम आएको होला, धेरै नै कम होला, मेबी कमर्सियलमा त्यो अलिकति बेसी छ जस्तो लाग्छ मलाई। न जब त्यो प्रब्लमै नभएको गाडीहरू यहाँ आइरहेको छ होइन कस्टमर्सहरूको, so you have got lot of offering, select the best one from that among it, don't get confuse and don't look at अरूले के भनिरहेको छ त्यो नसुन्नुहोस्, आफ्नो मनले सुन्नुहोस् के चाहिन्छ आफूलाई भनेर। मैले भन्ने चाहिँ त्यही हो ग्राहकहरूलाई।
जस्तो मैले अब यसमा अहिले सरसँग लगत्तै आउँछु किनकि त त्योसँग रिलेटेड छ। जस्तो इन्टरनेसनल ब्रान्डमा थुप्रै आएको छ ब्रान्ड इभीको, अझ चाइनामा त्यहाँ स्टार्टअप कम्पनीहरूले पनि भनौँ न नयाँ नयाँ ब्रान्ड ल्याएको छ। त्यहाँ स्टार्टअप कम्पनी आउँदा बित्तिकै नेपालमा त्यही खालको ब्रान्ड ल्याउने, अनि यहाँ ल्याएको एक वर्ष नहुँदै 500-600 गाडी बिक्री गर्ने, त्यसपछि कम्पनी बन्द हुने अवस्था पनि छ होइन। त्यसको इफेक्ट चाहिँ फेरि ग्राहकहरूलाई परेछ पर्दैन, त्यस्तो विषयमा कसरी छान्ने त्यो पनि थोरै त्यसमा जोडिदिनु।
परेको छ नि, यहाँ इफेक्ट अलरेडी परेको छ ग्राहकहरूलाई। म ब्रान्डको नाम लिन्न, तर केही ब्रान्डहरू बन्द भएर ग्राहकहरूलाई इफेक्ट परेको छ। अनि त्यो छान्ने कसरी भन्ने नि, म चाहिँ के भन्छु भने ग्राहकहरूलाई छान्दाखेरि चाइना अहिले नेपालको लागि मात्रै होइन नि त, चाइनाले त ग्लोबल ब्रान्ड भइसक्यो, ग्लोबल ब्रान्डहरू छ, टप 4-5 ब्रान्ड्सहरू छ चाइनाहरूमा होइन। चाइना हामीले छान्दाखेरि के गर्ने भने हामीले चाइनाको कुन ब्रान्ड हेरिरहेको छौँ त्यो हेर्ने हो, र कुन कम्पनीको पेरेन्ट कम्पनीको अन्तर्गतको सब ब्रान्ड हो त्यो हामीहरूले हेर्नुपर्छ। त्यो छ भने ओके। अब यो एनी तपाईँले अघि स्टार्टअप भन्नुभयो, यो चाहिँ म ब्रान्डकै नाम लिएर भन्छु, जस्तो लिप मोटरको गाडी र एक्सपङ, यो दुईवटा स्टार्टअप कम्पनी हो, 6 वर्ष 7 वर्ष पुरानो हो कम्पनीहरू, तर उनीहरूले राम्रो गरिरहेछ इन्टरनेसनल मार्केटमा, नाम पाइरहेछ। यस्तो टाइपको पनि ब्रान्ड छ। मैले एकपल्ट एउटा गाडी लन्चमा जाँदाखेरि नयाँ ब्रान्ड आएको एउटा कस्टमरलाई सोधेँ, तपाईँले कसरी, मैले रिसर्च गरेको छु आफ्नो पार्ट भन्नुभयो उहाँले आफ्नो पार्ट रिसर्च गरेर मात्रै लिनुभयो नि त, ऱ्यान्डमली किन्ने होइन, रिसर्च गरेर गर्नुहोस् र ब्रान्ड हेर्नुहोस्। त्यही नै भन्छु म। चाइनामा चलेको ब्रान्ड छ, सबै ब्रान्डहरू ग्लोबल ब्रान्ड छ। र लिप मोटरकै कुरा गरेँ नि, त्यो त स्टालेन्टिस ग्रुप युरोपियन ब्रान्डले त्यसलाई ब्याक गरिरहेको छ नि। त्यसै गरी एक्सपङ हेपको कुरा गरेँ मैले, यो दुईवटा ब्रान्डकै नाम आइरहेछ मलाई, किनभने अरू सबै ब्रान्ड त एकदम चिनेको प्यारेन्ट कम्पनी। अब तपाईँहरूको चारवटा चाइनामा बिग 4 वा बिग 5 भनिन्छ, बिवाइडी, चाङ्गान, चेरी, डङफेङ, अनि त्यसपछि जिली, यो पाँचवटा त ठुलो ब्रान्ड हो चाइनाको, यो सेफ ब्रान्ड्सहरू हो। तर त्यो सेफ ब्रान्ड मात्रै भएर हुँदैन रहेछ, यहाँ कसले ल्याउनु भएको छ त्यो पनि हेर्नुपर्ने रहेछ।
मैले ठ्याक्कै यही सरसँग आइहालेँ। जस्तो मैले अघि उहाँसँग जोडेकै प्रश्न भयो, नेपालमा अटो सो आउँदाखेरि नयाँ नयाँ ब्रान्ड आउने, सुरु सुरुमा भनौँ न अझ 2-3 वर्ष अगाडि चाहिँ पहिलोपटक देखेको एकैपटक 500 बुकिङ भयो भने वर्षभरिमा उहाँले 500 पनि कोही कोही ब्रान्डहरू बिक्री गर्नुभयो होइन, पछि बन्द भयो। हो त्यस्तै। अनि जस्तो अब त्यो भयो, उहाँ कम्पनी नै बन्द भयो, उनीहरूको after sales service, spare parts नपाउने लगायतको कस्टमरहरूको गुनासो पनि अहिले छँदैछ। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने तपाईँसँग नै आइ नै हाल्छ होला। अब यस्तो अवस्थामा जस्तो अब के गर्ने हो, नाडाले केही गर्न सक्छ कि अथवा हाम्रो सरकारले केही गर्न सक्छ कि, कस्तो ब्रान्डहरू नेपाल ल्याउने होइन, कस्तो ब्रान्डहरू गर्न सक्ने भन्ने विषयमा कुनै मापदण्ड हुनुपर्छ कि पर्दैन, अथवा यो खुल्ला बजार हो, उस दाइले भने जस्तो मैले रिसर्च गर्छु मैले गाडी किन्छु भनेर छोडिदिनुपर्छ, के लाग्छ सरलाई?
राम्रो कुरा गर्नुभयो। नाडाले सक्छ र नाडाले गर्नै पर्छ। हामी किनभने अहिले उहाँले भनेको कुरामा होसी सर म 100% एग्री छु के। मैले भने एउटा पहिला आवश्यकता हेर्नु पर्यो, छिमेकी होइन एउटा। अर्को सवारी साधन कसले आयात गरिरहेको छ, आयात सँगसँगै नाडाको काम नै त्यही हो। त्यही भएर हामी नाडा अटो सोमा गाडी मात्र देखाउँदैन। अहिले उहाँले भन्यो नि हामी फिचर देखाउँछौँ, मोबिलिटी देखाउँछौँ, भविष्य देखाउँछौँ, सँगसँगै अटोमोबाइलका कम्पोनेन्ट पनि देखाउँछौँ। किन भन्दा सवारी साधन त तपाईँ चढ्नुहुन्छ, सवारी साधन पछिका बिक्री पछिको सेवा तपाईँलाई थाहा पाएन भने तपाईँले दुःख पाउनुहुन्छ। यो अहिले हामी जति पनि कुरा गरिरहेको छौँ नि, किने होइन, किन्ने बेलामा होइन, किनेपछिको दुःखको कुरा गरिरहेको छौँ। त्यही भएर तपाईँले किनिरहनु भएको गाडीको सर्भिस स्टेसन या स्पेयर पार्ट्सको एभाइलेबिलिटी के छ ध्यान दिनुपर्छ पहिला। सेकेन्ड, हामीले क्लियरली नाडाले सवारी आयात मापदण्ड तोक्नुपर्छ भनेर हामीले सरकार निकायलाई बारम्बार घच्काइरहेको छौँ र दुई तीनचोटि हामीसँग मिटिङ पनि भइसकेको छ। मलाई लाग्छ किनभने यदि सवारी आयात मापदण्ड बनिएन भने भोलिको दिनमा हामीले ठुलो एउटा दुर्घटना बेहोर्न पर्ने हुनेछ। किनभने कतै न कतैबाट तपाईँ हामीले चिनेका मान्छे या हामी नै ठगिन सक्छौँ। किनभने त्यो कहीँ न कहीँबाट त्यो पैसा हाम्रो हो, राज्यको पैसा हो। एउटा व्यक्तिले लगानी गरेर विदेशमा हामीले पठाउँछौँ भने पनि त्यो हाम्रै सम्पत्ति हो। त्यो पैसा पनि बाहिर जानलाई रोक्नुपर्छ हामीले। र यहाँ बिक्री पछिको सेवाको लागि एउटा निश्चित मापदण्ड बनाएन भने आज त बिक्री गर्यो तर भोलिको दिनमा त्यसले सेवा दिन सकेन भने त्यो कम्पनीलाई के किसिमको कारवाही गर्ने, क्लियर कुरा छ। किनभने म त्यसमा पछाडि हट्दिनँ, किनभने बिक्री पछिको सेवा दिन सक्नुहुन्न भने इम्पोर्ट गर्ने राइट्स तपाईँमा हुनुहुन्न। हेर्नुहोस्, त्यही भएर नाडाले यो कुरा उठाइरहेछ र यो नाडाको पहलमा हामी गरि नै रहेछौँ। किनभने हामीलाई धेरै कुराहरू आउन सक्छ, धेरै कुरा आइरहेको पनि छ। हामी कसैलाई सवारी आयात गर्न वञ्चित गर्न लागेको होइन, तर एउटा मापदण्ड चाहिँ हुनुपर्छ है भनेर एउटा मापदण्ड बनाइरहेछौँ। मलाई लाग्छ केही समयभित्रमा तपाईँले मापदण्ड पाउनुहुन्छ।
अब यसमा त्यो सरकारले के गर्ला त्यसपछि हेरौँला होइन, किनकि 2-3 वर्षदेखि हामीले त्यसको मस्यौदा हेऱ्यौँ, अहिलेसम्म केही भएको छैन। आशा गरौँ। मैले सरसँग यही नै आएँ जोखिमको विषयमा। जस्तो अब हायर पर्चेज कर्जा तपाईँले गर्नुहुन्छ, जस्तो ब्याङ्कहरूको खराब कर्जा हेऱ्यो भने औसतमा 5% छ, कसैको 15% पुगिसकेको पनि छ। अब जस्तो ब्याङ्कहरूले कसैले भन्छ नि गाडीमा दिँदाखेरि कर्जा जोखिम छ कि छैन, सरहरूले भन्नुहुन्छ हामीलाई 80% 90% नै दिँदा हुन्छ। जस्तो एलटिपी गर्नुपर्ने सरले भन्छ जस्तो उसको इन्कम हेरेर दिँदा पनि हुन्छ भन्ने अवस्थामा, जस्तो अहिलेको अवस्थामा चाहिँ हायर पर्चेज कर्जामा जोखिम छ कि छैन फर्स्टमा मैले त्यो सोधेँ सरलाई।
सर जोखिम नभने त कर्जै हुँदैन,
जस्तो पर्छ मैले अरू कर्जाको तुलना गरेँ।
हरेक कर्जामा जोखिम छ। मलाई व्यक्तिगत हिसाबले चाहिँ जोखिम मध्यम जोखिम छ जस्तो लाग्छ।
ओके
एकदम न्यून जोखिम भन्न पनि सकिँदैन, अधिक जोखिम छ भन्ने पनि होइन। मिडल रेन्जको रिस्क छ। तर अब यसको मतलब यो होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने सिनारियोले फरक पर्दो रहेछ कि। जस्तै कोभिड भयो, लकडाउन भयो, त्यो समयमा यो अटोमोबाइल्समा जति फाइनेन्सिङ भएको छ, अरू गाडीहरूको जति फाइनेन्सिङ थियो त्यसको पेब्याक हुन सकेन, किनकि त्यो गाडीले पैसा तिर्ने होइन। अहिले मैले भने त पैसा तिर्ने त इन्कमले हो, क्यासले क्यास तिर्ने हो, पैसाले पैसा तिर्ने हो, होइन। अब पैसो त चाहियो पैसा तिर्नलाई, पैसा बन्नु पर्यो, पैसा बन्नलाई त काम गर्नु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो। सो सिम्पल कुरा त्यही हो, जोखिम कमायो भने जोखिम छैन, तिर्ने एबिलिटी बनिहाल्यो। अब गाडीमा जोखिम छ, कहिलेकाहीँ चाहिँ अहिले मैले भने जस्तो सरले नि भन्नुभयो कि कुनै प्रडक्ट नै डिफेक्ट भयो भने त्यहाँ जोखिम होला, तर त्यस्तो जहाँसम्म लाग्छ अहिलेसम्म त्यति भोग्नु परेको छैन हाम्रो मार्केटमा। तर अर्को एकदम काबु बाहिरको परिस्थिति भयो, विगतमा हामीले भोगे जस्तो कोभिड लकडाउन भयो अथवा नाकाबन्दी नै भयो, चल्नै पाइएन भने अब त्यस्तोको अवस्था अलग हो। तर नर्मल सिनारियोमा जोखिम मध्यम छ। ब्याङ्कको हिसाबले हेर्दा हामीले जोखिम क्यालकुलेट गरेरै लिन्छौँ र मलाई चाहिँ ब्याङ्किङ सेक्टरबाट यो मोबिलिटीमा फाइनेन्स नगर्ने भन्ने खाले न्यारेटिभ छ जस्तो लाग्दैन, गरि नै राखेको छ। अब मेबी मैले देखेको जोखिम अर्कोले नदेख्न पनि सक्छ, अथवा त्यो मान्छे मिन्स ब्याङ्क वाइज फरक हेराइ हुनसक्छ, अरू मैले अलिक बढी जोखिम लिएर काम पनि गर्न सक्छु। जोखिमलाई कम्पन्सेट गर्ने ब्याङ्कको साइडबाट हेर्दा जोखिमलाई कम्पन्सेट गर्ने भनेको रिटर्नले हो। जहाँ अलिक बढी जोखिम भन्यो भने अलिकति बढी प्रिमियम हुन चाहिँ सक्छ।
म सरसँग आइहालेँ। सरले यहाँ जस्तो अघि पनि सर गुनासो जस्तो मैले सुने, जस्तो अब ब्याङ्ककै कुरो सरले भन्नुभयो, तपाईँसँग आइहाल्छु। जस्तो ब्याङ्कहरू चाहिँ अटो भनेपछि लगानी गर्न अथवा कर्जाको हिसाबले मैले भने लगानी गर्न त कतिको सहज मान्छन् कि मान्दैनन्, जस्तो यसमा तपाईँ भन्नु न, अथवा कुन गाडीमा कस्तो छ कि के छ?
यस्तो छ, अब ब्याङ्कले मलाई लाग्दैन अटो जुन छ अटो लगाममा लगानी गर्नको लागि अहिलेसम्म चाहिँ डिनाइ गरेको मलाई थाहा छैन होइन। जोखिमको कुरा उहाँले भन्नुभयो जस्तो अब कुनै परिस्थिति बिचमा अब यो तपाईँको कपोकल्पित भन्दा पनि रियल बेसमा जानुपर्छ। हामीसँग जुन अटोमोबाइलको डेटा अनुसार हेर्ने हो भने चाहिँ अटोमोबाइलको लोन जुन छ सबैभन्दा सेफेस्ट मान्छ, त्यही माथि पनि प्राइभेट भेहिकलको त मलाई लाग्छ सबभन्दा सेफेस्ट नै हो एउटा। अर्को कुरा कतिपय कुराहरू अहिले मैले भने म सरले पनि भन्नुभयो, किन भन्दा वारेन्टी ग्यारेन्टीको कुरामा कस्टमर मात्रै होइन कि त्यो कम्पनी पनि जवाफदेही छ कि, बुझ्नु भएन। हामी त्यहाँनिर चाहिँ मलाई लाग्छ बहस भएन जस्तो लाग्छ, किनभने कम्पनीले यो गाडीको लागि निश्चित यति वर्षको लागि वारेन्टी दिइरहेको छ, ग्यारेन्टी दिइरहेको छ भने त्यो उहाँहरू नै छ। त्यही भएर धेरै कम्पनीलाई तपाईँले अहिलेको दिनमा हेर्नुहुन्छ भने म नाम लिँदिनँ कम्पनीहरू, उहाँहरूले बाई बाई ग्यारेन्टी पनि दिइरहनु भएको छ। त्यो भनेको के हो त भन्दा जिरो रिस्क हो, बुझ्नु भएन। किन उहाँहरूलाई आफ्नो प्रोडक्टमा ग्लोबली टेस्ट छ, नेपालको रोडमा यो गाडी टेस्टेड भइसकेको छ, नम्बर अफ तपाईँको चाहिँ भन्नुभयो नि कन्ज्युमरले यहाँ ड्राइभ गरिरहेको छ र उहाँ सेटिस्फाई हुनुहुन्छ पनि। त्यही भएर उहाँले के गर्नुभएको छ, बाई बाई ग्यारेन्टी पनि दिनुभएको छ। अब ठुलो कुरा आयो तपाईँको अर्को कुरा ब्याट्रीमा के हुन्छ कसो हुन्छ भन्दा हिजो हामी कुरा गर्दा 5 वर्ष 7 वर्ष थियो भने यहाँ कति कम्पनीहरूले 15 वर्षको लागि दिन्छ। त्यो भने 15 वर्ष भनेको के हो भने लाइफ टाइम हो। हामीले मान्ने हो भने एउटा भेहिकलको 15 वर्ष भनेको लाइफ टाइम हो भन्दा त्यसले रहन्छ। त्यो आफ्नो ब्याङ्कको पोलिसीमा फरक पर्ला, तर आज पनि हामीले नाडाको हिसाबले भन्ने हो भने चाहिँ जुन अटोमोबाइलको लोन चाहिँ सबै डिफल्ट रेसियोमा धेरै कम छ। किन भन्दा लोन त अब ब्याङ्कमा त कति पर्सेन्ट नै जाने हो र अटोमोबाइलमा लोन त अरूमा पनि जान्छ होइन, तर मलाई लाग्छ सेफेस्ट चाहिँ अटोमोबाइलकै हो।
यहीसँग मैले सरलाई जोड्न खोजेको, किन मैले चाहिँ ब्याङ्कहरूको जोड्नु, ब्याङ्किङ एसोसिएसनको अध्यक्षले नै के भन्नुभएको थियो, सायद एक वर्ष अगाडि मात्र हो, उहाँले एउटा प्रोग्राममै, पब्लिक प्रोग्राममै भन्नुभएको थियो, जस्तो अहिले इभी गाडीको कमर्सियलको कुरा गरिरहेको छु, यो भनौँ न कमर्सियल गाडी 15 सिटी 19 सिटी गाडीहरूको त्यसको चाहिँ बिक्री एकदम राम्रो बढ्यो नेपालमा। अनि जस्तो कम्पनीहरूले 7 वर्षसम्मको ग्यारेन्टी पनि दिएछ, ब्याङ्कले त्यही अनुसार 7 वर्षसम्मको कर्जा पनि दिएको थियो। तर कोही गाडी यस्तो भयो कि दिनमा जस्तो चितवन जाने गाडी दिनमा 2 ट्रिप हान्यो भने यति धेरै रन गर्यो कि त्यो गाडी 2-3-4 वर्षभन्दा नचल्ला के भन्ने ब्याङ्कलाई टेन्सन हुन थाल्यो भन्ने आइरहेको थियो।
डर भयो।
यसमा मैले कमर्सियल गाडीको त्यही जोड्न खोजेको। यसमा तपाईँहरूले अब कति फिल गर्नुभएको छ कि छैन कमर्सियल गाडीमा? किन अहिले हाम्रो हेऱ्यो भने अब अरू अरू गाडीहरूमा नबढे पनि इभीमा नेपालमा एउटा प्राइभेट फोर विलर्स अनि टु विलर्समा कमै छ, अर्को चाहिँ हाम्रो माइक्रोहरूमा चाहिँ एकदम राम्रो छ नि त बजार।
माइक्रो
तपाईँहरूले यसमा चाहिँ प्रवाह भएको कर्जा चाहिँ कस्तो लागेको छ, कस्तो छ?
यस्तो हुन्छ सर, अहिले मैले अलिकति सरलाई जोडिसकेको छु, त्यो लोन दिएको नेक्स्ट मन्थबाट अमोर्टाइज हुन सुरु हुन्छ कि।
ओके,
सो ब्याङ्कलाई त्यस्तो खाले जोखिम होइन, हुँदैन हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि लोन टर्म सरले 7 वर्ष भन्नु, कतिपय ब्याङ्कले 5 वर्ष गरे होला नि, कतिपय हेरेर 3 वर्ष नि होला, 4 वर्ष नि होला, त्यो आफ्नो छन्।
अधिकतम
लोन टर्म सबैमा युनिफर्म नहुन नि सक्छ।
ओके,
त त्यो लोन टर्म के हिसाबले हेरिन्छ भने गाडीको दुईवटा पार्ट हेरिन्छ। एउटा चाहिँ गाडीको डिप्रिसिएसन कति फास्ट होला, वेयर एन्ड टियरले त एकदम डिप्रिसिएट हुन्छ नि। सरले भने जस्तो अहिलेको इक्जाम्पलमा 4-5 चोटि दिनमै चितवन आउजाउ गऱ्यो भने त त्यो चाँडो डिप्रिसिएट हुन्छ। सो त्यही भएर अहिले कहाँ चलाउनुहुन्छ, कसरी चल्छ भन्ने कुराहरूको एक लेभलको रिभ्यू गर्छ ब्याङ्कले पनि भन्ने पार्ट हो।
ओके,
अब त्यही गाडीको वेयर एन्ड टियर मैले चलाउँदा एकदम छिटो हुनसक्छ, सरले चलाउँदा त्यो एकदम केयर गरेर लामो समयसम्म मेन्टेन गर्न पनि सक्नुहुन्छ। त्यो एकदम फरक फरक नै अवस्था हुन्छ। तर जोखिमको कुरा गर्दा चाहिँ यो एउटा यो पार्ट भयो। अर्को पार्ट भनेको व्यक्तिले कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो। जोखिमको कुरा गर्दा चाहिँ सरले भने ठिक हो, न्यून भन्न चाहिँ म सक्दिनँ। न्यून जोखिम खास हामीले ब्याङ्कबाट हेर्दा चाहिँ लोन एफडीमा अथवा क्यास ब्याक लोन बाहेक अरूमा जोखिम हुन्छ नै हुन्छ, कति हुन्छ भन्ने कुरा हो। जोखिम त हुन्छ, तर त्यो जोखिम त्यस्तो धेरै जोखिम पनि होइन। मलाई अर्को एउटा पार्ट भनौँ, मलाई चाहिँ व्यक्तिगत हिसाबले है, मैले व्यक्तिगत हिसाबले मलाई चाहिँ होम लोनभन्दा अटो लोन सेफ लाग्छ व्यक्तिगत हिसाबले भने मैले।
ओके,
किन लाग्छ भने कोही मान्छेले इन्टेन्सनली तिरेन, तपाईँले होम लोन लिनुभएको छ, तिर्नु भएन, मैले के गरेँ त्यो घर तानेर ल्याउनु सक्दिनँ, तपाईँलाई घरबाट निकाल्न सहज छैन,
सहज छैन,
सक्दैन नि। तर गाडी हो भने टक्क तपाईँ ल एक पुल गर्नु त सक्यो नि, पुल गरेर इमिडिएट बेच्न सक्यो।
पुल गर्नु
सो त्यो कन्टेक्स्टमा चाहिँ सेफ छ। तर फेरि अर्को पार्ट भने आफ्नो सेन्टिमेन्टल कुरा हुन्छ, घरको मान्छेले प्रायः तिर्छन् भन्ने हिसाबले चाहिँ फेरि होम लोन चाहिँ अलिक सेफ हो कि भनिन्छ। अब त्यो तुलनात्मक कुरा हो हेर्नुहोस् होइन, ठ्याक्कै भन्न चाहिँ सकिने हुँदैन कुन सेफ छ भनेर। अब कहिलेकाहीँ गोल्ड लोन नै सेफ नहुन सक्छ।
हुन सक्छ। अनि मैले यसमा किन जोड्न खोजेँ, जस्तो सरलाई अघिदेखि फोकस गर्न किन खोजेँ भने जस्तो अटो व्यवसायले भन्दाखेरि 80% कर्जा उहाँहरूले डिमान्ड गरिराख्नु भएको छ, ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग होइन 80सम्म दिँदा हामीलाई प्रब्लम भयो, विशेष गरी कमर्सियल गाडीको भन्दाखेरि चाहिँ त्यसलाई 60मा झारेको भन्ने थियो।
हजुर त्यो सर हजुर
त्यही भएर मैले त्यसमा सरलाई जस्तो टेक्नोलोजी नयाँ आउँदाखेरि त्यो ब्याङ्करहरूले नबुझ्दा अथवा के हुँदा त्यसमा केही प्रब्लम भएको हो कि अथवा त्यही भएर जोड्न मात्र खोजेँ मैले।
हुनसक्छ सर, त्यो सरले भन्नुभयो चाहिँ अलिक पहिलाको पुरानो बुझाइ हो। अब यो बुझाइ समय सापेक्ष परिवर्तन हुनु पनि पर्छ जस्तो लाग्छ।
ओके,
पहिलाको बुझाइ हुन सक्थ्यो त्यो, जुन बेला चाहिँ मिन्स गाडीहरू नयाँ नयाँ आइरहेछ, त्यसको टेस्ट भइसकेको छैन, मार्केटले त्यसमा एक्सेप्टेन्स के छ, रिसेलको कुरा हुन्छ कि अर्को फेरि रिसेल कसरी जान्छ भन्ने प्याटर्न नदेख्दासम्म चाहिँ त्यो मेबी अब त्यो रिजनले हुनसक्छ है, म ठ्याक्कै अवेर चाहिँ छैन, त्यो रिजनले हुनसक्छ 60-40 गरेको। अब ब्याङ्कको हिसाबले हेर्दा चाहिँ तपाईँले 60% फाइनेन्स गरे पनि नतिरेपछि त तिरेन नि, त्यो त डिफल्ट त भइगयो नि। अब मैले एकछिनको लागि इक्जाम्पलको लागि म एज अ इन्डिभिजुअल मैले कुनै गाडी मन पर्यो, सरले अघि भने जस्तै एउटा निड भन्नुभएको थियो, मिन्स आफ्नो निड हेर्ने, र म चाहिँ अर्को एउटा थप सजेस्ट के गर्छु भने आफ्नो क्षमता भन्ने पनि हेर्नुपर्छ।
ओके,
निड त डेफिनेटली पऱ्यो, निड आफ्नै निड आफैले बुझेरै गर्ने हो र आफ्नो क्षमता पनि हेरियो भने चाहिँ समस्या हुँदैन, भोलि दुःख पाइँदैन। अब गाडी लिएँ मैले, लिएपछि ब्याङ्कको किस्ता थपिन्छ, थपिने हो नि त खर्च।
अनि क्षमता त मैले हेर्ने, मेरै आफैले हेर्ने हो, आफैले क्यालकुलेट गर्ने हो। क्षमता क्यालकुलेट गरेर ल म यसरी यसरी तिर्न सक्छु भन्ने आधार बनाएँ भने मैले 60%को फाइनेन्सिङ हुँदा मानौँ इक्जाम्पलको लागि 40 लाखको गाडी किनिरहेको छु, मसँग लेट्स 10 लाख छ क्यास, 30 लाख फाइनेन्सिङ गर्नु छ भने 60%भन्दा माथिको, 60% भन्दा त 24 लाख मात्रै भयो होइन, 60%भन्दा माथिको। अब मैले के गर्छु, त्यो जुन 6 लाख नपुगेको छ, मसँग छ त त्यही 10 लाख छ, जुन 6 लाख नपुगेको छ उहाँसँग सापट लिन्छु। सापट लिएर भने नि त लोनै लिया त नि मैले।
लो
यो मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ त्यस्तो लजिकल लाग्दैन, तर मैले 30 लाखको तिर्ने क्षमता छ मसँग भने र त्यो लेभलको मेरो कमाइ छ भने त मैले 30 लाख लोन लिँदा बिग्रिने त केही हुन्छ जस्तो लाग्दैन। इनफ्याक्ट के हो भने धितोले लोन तिर्ने होइन कि, गाडी त धितो न हो ब्याङ्कलाई, धितोभन्दा बेगर त इन्कमले तिर्ने हो नि, पैसाले तिर्ने हो, क्यासले तिर्ने हो। अब सरको यो नेपाली पैसा छ, सो पैसै चाहिन्छ कि, पैसाको लागि त मेहनतै गर्नुपर्छ, कमाउनै पर्छ। अब त्यही नै हो अल्टिमेटली जस्तो लाग्छ मलाई। यो एलटिभी रेसियो सर्टेन कन्ट्रोलको लागि हो हुनसक्छ। जस्तो कुनै बेला चाहिँ एकदम लोन धेरै गइरहेछ ब्याङ्कबाट अथवा लोनेबल फन्ड टाइट भयो, टाइट भयो बेला अलिकति एलटिभी रेसियो घटाइदियो भनेदेखि अहिले क्षमता मैले जस्तै अहिले 60-40 भनेमा 40% मसँग रेडी छ भनेन 60% लोन लिएर तिर्ने क्षमता, किन्ने क्षमता बन्यो। If not क्षमता नबनिसकेका मान्छेले अहिले हतार नगर अलिकति बढी क्षमता बनाऊ अनि किन भन्ने हिसाबले पोस्टपोन गराउनलाई, निड उसले आफूले बुझेको निडलाई पोस्टपोन गराउनलाई चाहिँ हुन सक्ला, काम गर्ला।
त्यसले काम
तर अब अहिले लोनेबल फन्ड एकदम म्यासिभ भइरहेको अवस्थामा त्यति लजिकल चाहिँ हो जस्तो लाग्दैन। तर फेरि त्यो नलेज चाहिँ राख्नु पऱ्यो, त्यो अवेर चाहिँ हुनु पऱ्यो, बुझाइमा समस्या हो जस्तो लाग्छ।
अब म सर अब यसमा अब राष्ट्र ब्याङ्कको कोही भए उहाँहरूले जवाफ दिनुहुन्थ्यो होला। म दाइसँग आएँ थोरै प्रसङ्ग फरक भयो। जस्तो त्यही अटो सोको अघि हामी कुरा गरिरहेको छौँ, क्वालिटीको हामीले जोखिमको कुरा गरिरहेको छौँ। जस्तो यो जोखिमको कुरा गर्दाखेरि गाडी बेच्न त जस्तो अटो सोमा जाँदाखेरि प्रतिस्पर्धा हुन्छ, व्यवसायको सोरुमहरूमा जानुभयो भने प्रतिस्पर्धा हुन्छ। जस्तो तपाईँले अब गाडी पनि आफै चढिराख्नुहुन्छ, नयाँ नयाँ गाडी एक्सपिरियन्स पनि गर्नुभएको छ, जस्तो कस्टमरसँग पनि तपाईँले प्रतिक्रियाहरू लिइरहनुहुन्छ। जस्तो नेपालमा गाडी बेच्न त प्रतिस्पर्धा हुन्छ, बिक्रीपछि चाहिँ सर्भिस दिन होइन कम्पनीहरू त्यसमा चाहिँ कतिको प्रतिस्पर्धा गरेका छन्। अनि अहिले जस्तो तपाईँले हेर्दाखेरि चाहिँ जस्तो नयाँ नयाँ ब्रान्ड आउँदाखेरि उनीहरूको सर्भिस सेन्टरहरू कस्तो छ, जस्तो विशेष गरी इभीको त्यसपछिको यसमा चाहिँ थोरै बताइदिनु न।
यस्तो छ, हामीले एउटा चिज बुझ्नुपर्ने के छ भने हाम्रो यहाँ इम्पोर्टर्सहरू जति हुनुहुन्छ नि उहाँहरू सिरियस नभएको केस छैन है, उहाँहरू सिरियस हुनुहुन्छ। तर कति केसेसहरूमा पेरेन्ट कम्पनी नै सिरियस छैन आफ्टर सेल सर्भिसमा। फर इक्जाम्पल चाइनिज इभिजहरू, उनीहरूको आफ्नो कन्ट्रीको आफ्नो वे छ, it's cheap there होइन, कि युज गर अनि फ्याल होला, कति किलो कति 8 इयर्स पछि त सायद कति वर्षपछि उहाँहरूले त्यो गाडीलाई चलाउँदै चलाउनुहुन्न। तर हाम्रो कन्ट्रीमा त्यो केस छैन। त्यो भावनाले यहाँको इम्पोर्टर्सहरू सिरियस हुँदा पनि उताको इम्पोर्टर्सहरूले हामीलाई पार्ट पूर्जा टाइममा नदिएर दुःख पाएको केसेसहरू छ नेपालमा, लट अफ केसेस होइन, त्यस्तो इक्जाम्पलहरू। र नयाँ आएको कुरा तपाईँहरूले भन्नुभएको नयाँ आएको केसेसहरूमा मैले कति कम्पनीहरू देखेको छु, no they are not serious, गाडी बेचौँ सकौँ, त्यो टाइपको मेन्टालिटीवाला पनि मान्छेहरू छ। त्यो टाइपको मेन्टालिटीवाला मान्छेहरूलाई सरहरूले ठिक पार्नुहुन्छ, अघि भन्नुभयो सुरेन सरले होइन, ठिक पार्नु पनि पर्छ।
ओके,
किनभने अघि तपाईँहरूले भन्नुभयो नि कम्पनीले, कुनै पनि कम्पनीले जब गाडी बेच्छ नि 20 वर्षसम्म त्यसको पार्ट पूर्जा उत्पादन गरेर दिनैपर्छ भन्ने छ। र हामी एज अ डिस्ट्रिब्युटर नेपालमा गाडी ल्याउँछौँ भने हामीले पनि 10 वर्षसम्म हाम्रो कम्पनी बन्द भए पनि जहाँबाट पनि ल्याएर हामीहरू पार्ट पूर्जा दिन्छौँ भन्ने चाहिँ हामीहरूले त्यो ग्यारेन्टी दिनुपर्छ हाम्रो कस्टमर्सहरूलाई।
धन्यवाद।
We can't cheat them. मान्छेहरूले घर गाडी भनेको घर पछिको इन्भेस्टमेन्ट हो, उहाँहरू लोनको कुराहरू हुन्छ, it's a very big thing for us. त्यत्रो पैसा खर्च गर्दाखेरि त्यसको what is the guarantee, त्यस्तो चिजहरू छ। फेरि अब ग्यारेन्टी र वारेन्टीको कुरा गर्छु है म यहाँ। वारेन्टी र ग्यारेन्टीको एकदमै कुरा छ, it's little technical. गाडीमा 3 वर्षदेखि आइस इन्जिनमा 3 वर्षको वारेन्टी भन्छ, के 3 वर्षपछि त्यो गाडी फ्याँक्ने हो र? होइन नि, चल्छ नि। ब्याट्रीमा पनि कम्पनीले दिएको 8 वर्ष वारेन्टी हो। Now that doesn't mean 8 वर्षपछि त्यो ब्याट्री सकिन लाग्छ भन्ने अन्डरस्ट्यान्डिङ जुन छ त्यो रङ अन्डरस्ट्यान्डिङ हो। अहिले तपाईँहरूले मोडर्न ब्याट्रिजहरू हेर्नुहुन्छ, तपाईँहरूले एक दुईवटा नाम सुन्नु पनि भएको होला, blade battery, golden shield battery टेक्नोलोजिजहरू सुन्नुभएको छ नि तपाईँहरूले। यसको सर्ट ब्लेड ब्याट्री होइन र अरू टेक्नोलोजिजहरू पनि छ। यो भनेको के हो भने एउटा ब्याट्री 5000 साइकलसम्म चार्ज गर्न मिल्छ। Now 5000 cycles into 300 to 400 kilometers तपाईँले पर साइकलको क्यालकुलेट गर्नुभयो भने मिलियन्समा गाडी चढिरहेछ किलोमिटरमा।
1 मिलियन प्लस नै किलोमिटर चलिरहेछ भनेपछि त्यत्रो चलाउने कहिले हामीले? सो त्यो सब चिजहरू हामीले नबुझिकन चाहिँ क्वेसन्स उठाएको मैले देखेको छु। मान्छेहरूले बुझेर क्वेसन उठाउनु त्यो कुरामा 8 वर्ष वा 11 वर्षपछिको वारेन्टीपछि ब्याट्री सकिन लागेको छैन, होइन? त्यो रिस्क चाहिँ छैन, चल्छ। मसँग अहिले पनि छ, रिसेन्टली त बेचेँ मैले त्यो गाडी, होइन? मसँग 13 वर्ष पुरानो हामीसँग एउटा सानो गाडी थियो, होइन? इनिसियली 13-14 वर्ष अगाडि किन्दाखेरि त्यो गाडीले हामीहरूलाई 100 किलोमिटर रेन्ज दिइरहेको थियो। आजको डेटमा पनि 70 त दिइरहेछ। 13 किलोमिटरपछि फ्याल्यौँ त हामीहरूले गाडी, फ्यालेनौँ नि। रेन्ज घट्छ, अफकोर्स it's battery, तर त्यो भन्दैमा सकिने चाहिँ होइन। र तपाईँको क्वेसनमा म आएँ, yes, there are few importers who is not taking our customer seriously. उहाँहरूले गाडी बेच्ने काम सकेर सर्भिस नदिने पनि छ। सरहरू, please take care of them.
Okay, र यसमा छोडेँ। अब यो सर्भिस नदिनेहरूलाई चाहिँ कसरी गर्ने? त्यो अघि इम्पोर्टरमा टाइट गरेर हुन्छ कि अथवा मापदण्डमा गरेर हुन्छ कि यसमा चाहिँ कसरी गर्ने?
मापदण्ड
जस्तो यसमा फेरि मैले सरलाई थोरै ब्याकग्राउन्ड गरेर सोचिरहेँ, केही कम्पनीहरूले चाहिँ जस्तो मापदण्ड बनाउँदाखेरि फेरि व्यवसायीले नै विरोध गर्नुभएको छ, के भन्नुभएको छ भने यो मापदण्ड बनायो भने चाहिँ यो सीमित कम्पनीले मात्र ल्याउन पाउँछ होइन, जस्तो नयाँ ब्रान्ड ल्यायो भने कम्तीमा नि नेपालमा दुईवटा अथवा तिनवटा सर्भिस सेन्टर पनि सँगसँगै तिमीहरूको राख्नुपर्छ है भन्ने खालको मापदण्ड बनाउन खोजिरहेको छ सरकार। त्यसमा हुँदाखेरि चाहिँ फेरि यो सीमित कम्पनी जसले गाडी बेच्छ त्यसै मात्र हुन्छ, अर्को चाहिँ आउन पाउँदैन भन्ने पनि थियो। त्यसमा दुइटैलाई कसरी ब्यालेन्स मिलाउन सकिन्छ?
यस्तो छ, तपाईँले बिजनेस गर्नुहुन्छ भने लगानी गर्नुपर्छ, लगानी गर्नुहुन्छ र गाडी सर्भिस, तपाईँले गाडी बेच्नुहुन्छ भने सर्भिस बेच्नुपर्छ। हेर्नुहोस्, तपाईँ सर्भिस बेच्न सक्नुहुन्न भने इम्पोर्ट गर्नु हुँदैन, क्लियर छ मेरो धारणा। अर्को कुरा आयो, तपाईँले सर्भिस पाएन भने आजको दिनमा हेर्नुहोस् डिजिटल युग छ होइन, र अर्को आएर कन्ज्युमर एक्ट पनि छ, कन्ज्युमर ल तपाईँले सुनिसक्नु भएको छ, त्यहाँ पनि छ। हामी त्यहाँ पर पनि जान चाहँदैनौँ, यो भन्न खोजे होइन, यो तपाईँलाई जानकारी मात्रै हो। अर्को के हो भन्दाखेरि हामी चाहँदैनौँ एज अ एसोसिएसन हामीसँग कोही पनि नेपालमा अटोमोबिलको, अहिले उहाँले औसी सरले भन्नुभएको जस्तो पहिला बुझ्नु पऱ्यो, गाडी भनेको मान्छेको सपना हो कि, बुझ्नुभयो नि, म गाडी किन्छु, बुझ्नुभयो नि, म सवारी साधन किन्छु भन्ने एउटा मान्छेले सपना हुन्छ, त्यो एउटा सपनासँग उसको घर परिवारको सपना हुन्छ, बुझ्नु भएन। त्यो सपना हामी बेचिरहेछौँ कि कसैको सपना बेच्ने बेलामा उसको सपना चकनाचुर बनाउनको लागि धोकाधाडी गर्न त हामीले पाएन नि। मैले सवारी साधन किन्दाखेरि मलाई थाहा छ कि मलाई त्यो दिनको मलाई फिल कति भएको थियो र त्यो सवारी साधन लिएर म कहाँ जान सक्छु होला जस्तो मलाई लाग्थ्यो कि, बुझ्नु भएन। त्यही भएर एउटा मान्छेले कुनै सवारी साधन किनिरहेछ भने उसको धेरै चिजको उसको ड्रिम छ, धेरै मेहनत छ पछाडिबाट, तर भोलिको दिनमा उसलाई चाहिँ त्यसमा जाँदा जाँदै खाल्टोमा हाल्न त मिलेन नि त, भने सर्भिस दिनु हाम्रो दायित्व हो। त्यही भएर त हामी फ्री सर्भिसिङ यदि भन्छौँ, होइन भने पहिले भन्नु नि, सवारी बेच्दैखेरि म सवारी साधन बेच्छु, मसँग फ्री सर्भिस छैन, म सर्भिस दिन्न, यदि कन्ज्युमरले किन्छ भने देला, नो प्रब्लम भने तपाईँले चिट गर्न पाउनुहुन्न। मेरो कुरा यहाँनिर छ। त्यही भएर एसोसिएसन यसमा क्लियर छ। हामी आज इम्पोर्टको कुरा गरिरहेछौँ भने भोलि नेपालमा म्यानुफ्याक्चर भएको कम्पनीमा पनि हामी सिरियस छौँ। अर्को कुरा हो, उहाँले भन्नुभयो जस्तो कतिपय कम्पनीहरू चाइनाबाट आउने कम्पनीहरू स्पेसली, किनभने अहिले ई मोबिलिटीमा छ, इभीमा ग्लोबल्ली चाइनाले लिड गरिरहेछ। हिजोको दिन हामी ग्यासोलिन इन्जिनको कुरा गर्थ्यौँ भने कहाँ कहाँबाट आउँथ्यो हामी थाहा छँदै थियौँ। यो समय हो, केही समय लाग्न सक्छ हामीलाई त्यहाँनिर आउँदाखेरि। चाइनाबाट आउने धेरै कम्पनीहरूमा यहाँका मान्छेहरू जो इम्पोर्ट गर्ने मान्छे हुनुहुन्छ उहाँहरूले चाहेर पनि पार्ट्स ल्याउन नसकेर कन्ज्युमरलाई सर्भिस दिनुपर्छ भनेर अब बुझ्नु भने कतिसम्म गर्नुभएको छ, नयाँ गाडी जुन छ नि, नयाँ गाडीबाट खोलेर पनि दिनुभएको छ कि, त्यतिसम्म सिरियस पनि छ। एउटा पार्ट्सको दाम तपाईँको 5,000 होला, बुझ्नु भएन, या 20,000 रुपियाँ होला, तर उसले 50 लाखका गाडी 80 लाखका गाडीबाट ती पार्ट्स निकालेर गाडी थन्काएर राखेको पनि छ। एउटा होइन, नम्बर अफ गाडी छ, बुझ्नुभयो। त्यही भएर कति सिरियस पनि हुनुहुन्छ भने उहाँहरूलाई हामीले प्रोटेक्सन गर्ने हो, प्रोत्साहन गर्ने हो। र कोही अब सिरियस हुनुहुन्न भने हेर्नुहोस्, राज्य हो, राज्यले गर्ने कानुनलाई संस्थाले त्यसमा प्रोटेक्सन गर्न चाहिँ सक्दैन सर।
म सरसँग आइहाल्छु, म सरसँग गएँ। जस्तो यो म उपभोक्ताकै उसमा गइहालेँ, ब्याङ्कसँग जोडिएको धेरै धेरै गुनासो सुनिन्थ्यो। अहिले चाहिँ ब्याजदर कम भएकोहरू कम सुनिन्छ है, ब्याजदर बढ्न थाल्दा बित्तिकै यहाँ आइहाल्छ। जस्तो अब अहिले धेरै मान्छेले गाडी किन्दाखेरि के गर्छ, ब्याजदर कम छ, जस्तो अहिले नाडा अटो सोमा धेरैवटा ब्याङ्कको स्टल पनि छ, अस्ति अर्को अटो सोमा पनि थियो। अब त्यहाँ ब्याङ्कले भन्दाखेरि 5.5 होइन, 5.1मै हामी के अरे कर्जा दिन्छौँ भन्छ, अटो लोन दिन्छौँ भनेर त्यहाँ विज्ञापन गरिरहेको छ, सबै गरिरहेको छ। अहिले लिन्छ मान्छेले पनि के सोध्छ, 5.1मा लिन्छ। जस्तो अहिले त कर्जाको माग छैन, डिमान्ड छैन, त्यही भएर त्यो समय गर्ला अथवा कोही कुनै समय घट्ला पनि। तर जब कर्जाको डिमान्ड बढ्दै जान्छ त्यसपछि हाम्रो ब्याजदर पनि बढ्दै जान्छ। अनि त्यो बेला मान्छेले म त 5% लिएको, त्यो बेला 10% पुग्यो, 12% पुग्यो भन्दा यति धेरै गुनासो आइरहेको हुन्छ, व्यवसायबाट हामीले सुनिरहेको हुन्छौँ, आन्दोलन नै भइरहेको हुन्छ होइन त। जस्तो यसमा चाहिँ मान्छेहरूले तपाईँले फिक्स र होइन अनि यो फ्लक्चुएट भन्ने लोनको विषयमा चाहिँ बुझाउन नसकेका हो कि अथवा विज्ञापन गर्दा सस्तो देखाउने पछि चाहिँ बढाउँदै जाने, यसमा चाहिँ थोरै बताइदिनु।
फ्लोटिङ। Thank you sir, यो एकदमै राम्रो क्वेसन हो क्वेसनकै हिसाबले, किनकि यो बुझ्नु पनि पर्छ। यो उपभोक्ताले, आम उपभोक्ताले मात्रै नभएर जस्तो व्यवसायी हुनुहुन्छ, व्यवसायीहरूले पनि त लोन लिने हो, धेरै लोन धेरै लिनुहुन्छ। यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ब्याज दरका दुईवटा तरिका छन्, एउटा फिक्स रेट, अर्को फ्लोटिङ रेट। त्यो चाहिँ कर्जासँग सम्बन्धित कर्जा सम्झौता पत्रमै लेखिएका हुन्छन्। फिक्स रेट हो भने कति अवधिसम्मको लागि कुन रेट फिक्स हो, त्यसपछि के हो, त्यो पूर्व निर्धारित नै हुन्छ। पूर्व निर्धारित बाहेक ब्याङ्कले आफ्नो हिसाबले मनोमानी गर्न पाउँदैन, त्यो त्यसरी गर्ने कुरा नि भएन। फिक्स रेटमा यति अवधिसम्मलाई यति रेट, त्यसपछि के भन्ने पनि हुनसक्छ अथवा टर्मभरि नै फिक्स भन्ने पनि हुनसक्छ। त्यो हरेक कर्जाको ग्राहकसँगको सम्झौतामा आधारित हुन्छ। भने अर्को चाहिँ फ्लोटिङ रेट छ। त फ्लोटिङ रेट भनेको चाहिँ ब्याङ्कको आधार दरसँग लिङ्क्ड हुन्छ। आधार दरसँग नै सँगसँगै आधार दर बढे बढ्ने हो, घटे घट्ने हो, र त्यसमा ब्याङ्कले लिने भने प्रिमियमको कुरा मात्रै हो। सरले अहिले यो एक्सपोहरूमा यति रेट भनेर लेखा छ भन्नुभयो नि, त त्यो भनेको त्यो इन्क्लुडिङ प्रिमियम हुनसक्छ एउटा फ्लोटिङको। भने फिक्स रेट हो भने फिक्स रेट भनेर त्यहाँ ब्याङ्कहरूले आफूले भनेको हुन्छन्, देखाएकै हुन्छन्। तर अब ग्राहकले पनि त्यो बुझिदिनु चाहिँ पर्यो, मैले के लिइरहेको छु र यसको इम्प्लिकेसन के हुन्छ भन्ने चाहिँ बुझिदिनु पर्यो। कतिपय अवस्थामा भइदिन्छ के भने एउटा हामीले यो विभिन्न 1-2 वर्ष अगाडि भनौँ हामीले गरेका थियौँ 8.99, 9.99 फिक्स रेट, 7%, 8%, 9% फिक्स रेट भनेर दिएको थियौँ। त्यो फिक्स रेट अहिले आउँदाखेरिमा ग्राहकलाई महँगो परेको फिल भइरहेछ। एउटा समय थियो हामीले 8% हाराहारी नै फिक्स रेट लिनुभएको थियो, बिचमा बढेर 12, 13, 14, 15 नै पुग्यो होला नि त। त्यो बेला 8%मा लिया फेरि सस्तो फिल भएको थियो। यो ब्याजदर सस्तो महँगो भन्दा पनि एउटा आफ्नो फिलिङको कुरा हो र कन्ट्र्याक्चुअल एग्रिमेन्ट हो कि त्यो ब्याङ्कसँगको, त्यो एग्रिमेन्ट अनुसार नै हुने हो। यसमा ब्याङ्कले के गर्ने भन्ने होइन, ग्राहकले आफूले बुझ्न चाहिँ पर्यो। सरले भने जस्तो अवेरनेस चाहिँ हामीले अझै बढाउनु पर्ने चाहिँ डेफिनेटली छ।
भनेको यसमा मुख्य चाहिँ अवेरनेसको समस्या कारण हो, यस्तो आन्दोलन समेत हुन्छ नि त।
अवेरनेस नै हो, अवेरनेसकै ग्याप हो। किनकि अब जस्तो कतिपय अवस्थामा गुनासो आउँछ, हामी कहीँ पनि कुनै अब आजकल त छैन सरले भने जस्तो, अलि पहिला गुनासो आउँथ्यो अनि हेऱ्यो सम्झौतामा त्यही छ, फेरि गुनासो भन्दाखेरिमा त्यो तालमेलै मिलिरहेको छैन भने अफर लेटरका शर्त बन्देजहरू नपढिकन कर्जा लिनु भएन, पढेर बुझेर, सरले अहिले गाडी बुझेर लिनुपर्छ भने जस्तै गाडीसँगै एसोसिएट भएर आउने कर्जा पनि त्यो पनि बुझेरै लिनु पर्यो। बुझेपछि समस्या हुँदैन।
दाइसँग गएँ। जस्तो अब नेपालमा गाडी किन्ने धेरै युवाहरूको सपना पनि हुन्छ, कमाइको घरपछि गाडी किन्छ अथवा कसै फर्स्ट गाडी कम होला घर बढी होला नेपालमा। अब जस्तो गाडी किन्दाखेरि मान्छेहरूले नेपालमा दुईवटा गुनासो गरेर हुन्छ, एउटा चाहिँ के भन्छ गाडीको मूल्य महँगो भयो भन्छ, अर्को चाहिँ किस्ता हामी कम पायौँ कम समयको लागि 7 वर्ष 10 वर्षको लागि भन्नुहुन्छ। जस्तो विदेश गएको हामीले धेरैजनाको हामी सुनिरहेको हुन्छौँ नि त, विदेश गएपछि घर अथवा गाडीको 20 वर्षको लागि कर्जा लियो, त्यसपछि 20 वर्ष उता भुल्यो भन्ने पनि सुनिरहेको हुन्छौँ। हाम्रोमा खास गाडी किन्न युवाहरूले चाहने तर किन्न नसक्नु कारण तपाईँ जस्तो गाडीको मूल्य बढी भएर हो अथवा भनौँ न किस्ता चाहिँ बढी नपाएर हो, के कारण लाग्छ दाइलाई चाहिँ मुख्य?
युवाहरू भन्नाले तपाईँले कुन एज सेगमेन्टको मान्छे भन्नुभयो?
होइन, मैले जस्तो अब हाम्रो 40 वर्षसम्मको भनौँ न, विदेश जानेहरू विदेश गएपछि उहाँ गएर गाडी किनेको फोटो फर्स्टमा हाल्छ नि त होइन, जस्तो 20देखि 40 वर्षकै भनौँ न, उनीहरूको भनेको उनीहरूको चाहना चाहिँ गाडी किन्ने नै हो रहेछ भन्ने बुझ्नु पऱ्यो नि, त्यसरी बुझ्दा मैले दाइलाई।
यस्तो मैले विदेशको तपाईँले इक्जाम्पल लिनु भने मोस्ट अफ हाम्रो नेपाली नै जो विदेश जानुहुन्छ, जान साथ एउटा सर्टन टाइमपछि उहाँहरूले जब आफ्नो त्यहाँको लिनुहुन्छ, क्रेडिटमा आफ्नो लिमिट राम्रो बनाउनुहुन्छ, त्यसपछि क्रेडिट पाइहाल्नुहुन्छ। तपाईँले भन्नुभएको छ 15-20 वर्षको कर्जा पाउनुहुन्छ, सेकेन्ड ह्यान्ड गाडी किन्नुहुन्छ है, मोस्ट अफ देम मैले देखेको छु होइन। And it's mostly Japanese brand that they are buying होइन। नेपालमा कस्तो छ भने किन्नलाई अघि तपाईँले घर भन्नुभयो, मैले त अपकमिङ जेनेरेसनहरू के देखिरहेको छु भने घरभन्दा अगाडि गाडी किन्नुहुन्छ उहाँहरूले, मलाई त्यस्तो लागिरहेछ है।
गाडी किन्नुहुन्छ।
किनभने अहिलेको generation are they don't believe in saving, उहाँहरू त्यो बिलिभ नै गर्नुहुन्न, घर बनाउनुपर्छ पैसा सेभ गर्नुपर्छ वाला छैन। म डिफ्रेन्ट कलेजहरूमा पढाउँछु, म स्टुडेन्ट्सहरू नयाँ युवाहरूसँग एभ्रिडे छु, म उहाँहरूको पर्सपेक्टिभ बुझिरहेको छु, उहाँहरूले गाडी किन्नुहुन्छ। र यहाँ गाडी महँगो हो जस्तो चाहिँ मलाई लाग्दैन है। स्पेसली इलेक्ट्रिक गाडी नेपालमा महँगो हो म भन्दै भन्दिनँ, किनभने नेपाल गभर्मेन्टले जुन रिल्याक्सेसन दिएको छ नि, तपाईँ इमेजिन गर्नु त मैले गाडी किन्दाखेरि जुन फिचर्सहरू अहिले मेरो गाडीमा छ नि, त्यो इलेक्ट्रिक भेहिकल नआएको भए मैले किन्नु पर्दाखेरि प्रिमियम मर्सिडिज र बिएमडब्लुमा मात्रै आउने फिचर्स थियो। आज मैले त्यो फिचर त्यो रेटमा पाइरहेको छु, गाडी महँगो छैन, त्यति महँगो छ म भन्दिनँ होइन। र on top of that Nepal गभर्मेन्टले जुन रिल्याक्सेसन दिएको छ 60% छ हौ, 60 to 70% छ हेरिकन। हुन त अस्तिबाट अलिकति चेन्ज भएको छ त्यो ब्राकेटहरू, बट then कमै छ। त्यो भए हुनाले महँगो भएर चाहिँ मलाई युवाहरूलाई हो जस्तो लाग्दैन। मेबी अब भनौँ न हाम्रो उहाँहरूको डिस्पोजेबल इन्कम नै उहाँहरूले जुन हिसाबले अब कमाइ गरिरहनु भएको छ, maybe that's not matching. Slowly they are coming. 30 to 35 इयर्सको मान्छेहरूले गाडी किन्ने भने कमै छ। त्योभन्दा माथि मान्छेहरूले जब आफ्नो एउटा सर्टन टाइममा काम गर्न थाल्नु भएको छ, एउटा इन्कम आउन थालेको छ, वा ब्याङ्कको कर्मचारी हुनुहुन्छ जहाँबाट लोन पाइन्छ, त्यसपछि हो नि त उहाँहरूले किन्ने। त्यो भए हुनाले पैसा नै महँगो भएर हो जस्तो चाहिँ मलाई लाग्दैन। I don't think so. उहाँहरूको इन्कमले होला मोस्टली।
भनेको मैले यसमा जोड्न खोजेको थिएँ हाम्रो कर, मैले अब जस्तो इभीको भनौँ, इभीमा त हाम्रो कर कम भएको हिसाबले पेट्रोलसँग हाम्रो मजाले प्रतिस्पर्धा गरिरहेको छ। कर अथवा किस्ता यो दुईवटा कारणले चाहिँ नकिने हो कि होइन भन्ने विषयमा।
मलाई होइन जस्तो लाग्छ, किनभने कर पनि इभीमा महँगो छैन, इलेक्ट्रिक भेहिकलमा महँगो छैन नि त।
छैन।
अन टप अफ that झन्झट पनि छैन, ग्रिन स्टिकर लिनु पर्दैन एभ्री इयर गएर।
ओके, मैले के अनि किस्ताको पर्छ जस्तो पर्छ 7, 10, 15 त्यसमा हाम्रो नेपालको।
अब किस्ता चाहिँ हो, त्यही त अब अघि मेरो निडमा उहाँले इन्कम पनि जोड्नुभयो, which make sense. If you have that kind of income and if you are ready to spend that kind of money, then तपाईँहरूलाई त्यति भर पर्दैन। अब नसक्ने मान्छेहरूले त बिस्तारै ट्राई गर्नुहुन्छ, उहाँहरूले सेकेन्ड ह्यान्डबाट पनि त गर्न सकिन्छ नि स्टार्ट। सो त्यस्तो गरिरहेको मान्छेहरू पनि हुनुहुन्छ। त्यसले मलाई त्यति फरक पर्छ जस्तो मलाई पर्सनली चाहिँ लागेको छैन। I might be wrong.
म सरसँग आइहाल्छु। जस्तो सरलाई मैले एउटा क्वेसन जस्तो पहिला पनि मैले सोधिरहेको हुन्थेँ, हाम्रोमा जस्तो यत्रो बेर हाम्रो सर्फ गाडी कमर्सियल माइक्रोहरूको चाहिँ इभीमा राम्रो भयो, तर टु विलर्समा किनकि हाम्रो 70% मार्केट अथवा 70% गाडी बिक्रीको सङ्ख्याको हिसाबले हेर्दाखेरि त्यो बढी टु विलर्स बढी बिक्री हुन्छ, त्यसमा चाहिँ हाम्रो इभी चाहिँ किन हुन सकेन? जस्तो व्यवसायको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो फोर विलर्स र कमर्सियलमा जाँदाखेरि टु विलर्समा किन गएन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, टु विलर नभएको होइन, बिस्तारै बढ्दैछ, क्रमिक रूपमा सुधार हुँदै गइरहेछ। पहिलाको भन्दा तपाईँले हेर्नुभयो भने मलाई लाग्छ झन्डै 8 देखि 10% टोटल सेल्समा अहिले आइसकेको छ र यो वर्ष तपाईँले हेर्नुभयो भने यो आँकडा धेरै माथि जानेछ एउटा। र अर्को एउटा के छ भने टु विलर चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो नहुनुको कारण चाहिँ एउटा प्राइस फ्याक्टर पनि बहुत राम्रो लाग्छ। किनभने तपाईँले आजको दिनमा पेट्रोल जुन टु विलर छ र इभी टु विलरको प्राइस डिफ्रेन्स कम छ, त्यसले एउटा फरक पार्छ। अर्को रेन्ज एन्जाइटी जुन छ, रेन्जको कारणले गर्दाखेरि पनि दुईवटा छ। जुन दिन प्राइस फ्याक्टर पनि अलिकति फरक पर्छ। थर्ड सबभन्दा मेन इम्पोर्टेन्ट भनेको फाइनेन्स। फाइनेन्स चाहिँ टु विलरकोमा धेरै नै गाह्रो छ, बुझ्नुभयो नि। ब्याङ्किङ फाइनेन्स त मलाई लाग्छ नगन्य रूपमा एकदमै कम मात्र ब्याङ्किङ फाइनेन्स हुन्छ। त्यो कारणले गर्दाखेरि किन भन्दा टु विलर बेच्नको लागि चाहिँ अन आफ्नो फाइनेन्स भयो भने मात्रै हुने भएर फेरि नयाँ आउने टु विलर प्रायः जस्तो धेरैजनाहरूको के छ भन्दा इम्पोर्टहरू भइरहेको छ, आफै छ, उहाँहरू गर्दै हुनुहुन्छ। केही समयपछि मलाई लाग्छ अब आउने यो साल छ, यो सालबाट बिस्तारै मान्छेको सिफ्ट इभीमा भइरहेछ। अझ फाइनेन्स सजिलो भइदिने हो भने र प्राइस डिफरेन्स अझै कम हुने हो भने यो आँकडा चाहिँ धेरै माथि जान्छ। जुन अहिले हामी फोर विलर र कमर्सियलको कुरा गरिरहेछौँ भने मलाई लाग्छ कुनै बेलामा हामी पेट्रोल इन्जिन बेच्थ्यौँ है भन्नेमै समय पनि आउँछ।
म सरसँग फाइनेन्सको विषयमा त्यो हाम्रो कुरा भयो, दाइसँग बढी मैले गरेँ। जस्तो फाइनेन्समा किस्ताबन्दीको हाम्रो धेरैजनाले सोध्ने चाहिँ हामीसँग के हुन्छ भने ए हाम्रो ब्याङ्कले दिँदाखेरि अघि जस्तो भन्नुभयो कमर्सियल गाडीको त 4-5 वर्षको टर्म, लोन टर्म हुन्छ होइन। अब पर्सनल गाडीको प्राइभेटको 7-8 वर्ष, 9-10 वर्ष होला है। अब मान्छेहरूले कसैले मलाई 15 वर्ष 20 वर्ष भयो भने त किस्ता कम पर्छ नि त, म अहिले गाडी किन्न सक्छु भन्ने धेरैको चाहना हुन्छ। हाम्रोमा चाहिँ यसमा कुनै रिस्क भएर हो अथवा हाम्रो लङ टर्मको लागि चाहिँ यो दिन नसक्नुको कारण चाहिँ के लाग्छ सर?
डेफिनेटली रिस्क फ्याक्टर नै हो, रिस्क फ्याक्टर नै हो। तपाईँको जुन अहिले गाडीको वारेन्टीहरूको कुरा भएको थियो नि, मिन्स ऊ डिप्रिसिएट हुन्छ नि त, गाडी आफै डिप्रिसिएट हुँदै जाँदाखेरिमा म एज अ इन्डिभिजुअल मैले किनेको गाडी डिप्रिसिएट हुनु सँगसँगै मैले ब्याङ्कको त्यो गाडीले बोकेको लोन हो नि त, त्यसको पनि किस्ता सकौँ भन्ने हिसाबले गएँ भने मलाई मेरो व्यक्तिगत फाइनेन्सियल हेल्थमा समस्या हुन्न। भोलि गाडी चाहिँ डिप्रिसिएट भएर अर्को नयाँ किन्ने बेला भइसकेको छ, अनि त्यति बेला चाहिँ मेरो त्यो पुरानै गाडीको किस्ता तिर्नु बाँकी छ भनेदेखि त मेरो आफ्नो फाइनेन्सियल हेल्थमा त हिट गर्ने हुन्छ नि। सो त्यो हेराइबाट हो। जेनरली हामीले यहाँ हेर्दाखेरिमा चाहिँ जस्तो म्याक्सिमम् 7 वर्षसम्म भन्ने हिसाबले गरिरहेका छन् ब्याङ्कहरूले। That means 5-7 वर्षमा मान्छेले गाडी चेन्ज गर्न खोज्छन्, प्राइभेट युजको पनि। चेन्ज गर्ने बेलासम्म किस्ता चाहिँ सकेर कमसेकम त्यसको त्यो गाडी बेचेर त्यसबाट आउने जुन त्यो मिन्स रेसिडुअल अमाउन्ट हुन्छ त्यसले अर्को नयाँ गाडी किन्नलाई इक्विटीको काम गरोस् न। थर्ड प्रोसेस त्यही नै हो। त्यो पार्टमा अर्को सरले यहाँ कुरा उठाउनु भएको थियो नि यो टु व्हिलर फाइनेन्सिङको। टु व्हिलर फाइनेन्सिङ ब्याङ्कले गर्नै मिल्दैन भन्ने काहीँ लेखा छैन, गर्दै नगर्ने पनि होइन, तर डिपेन्ड्स कि ब्याङ्कको अपरेसनल इफिसियन्सी पनि हेर्नुपर्ने हुन्छ। ब्याङ्कको जुन नेपालमा ब्याङ्कको साइज छन्, ब्याङ्कले नै सबै काम फाइनेन्सियल इन्टरमिडिएटरीको काम ब्याङ्कले मात्रै गर्ने भन्ने थट पनि छैन इकोनोमीको। ब्याङ्क सँगसँगै कोअपरेटिभहरू सञ्चालनमा हुनुहुन्छ, finance company, development bank, means bank commercial ब्याङ्कले गर्दा चाहिँ अलिकति टिकट साइजको कुरा पनि हुन्छ, ह्यासलको कुरा नि हुन्छ, त्यसको ह्यान्डलिङको कुरा नि हुन्छ र अल्टिमेटली अपरेसनल इफिसियन्सीको कुरा हुन्छ। अब ब्याङ्कले लोन दिइरहेछ, ब्याङ्कले पनि अब आजको कन्टेक्स्टमा 12-13%, 14% नै लगाउने, 15% नै लगाउने हो भनेदेखि के डिफ्रेन्स भयो र भन्ने भइ नै हाल्छ। अब त्यो नलगाइकन ब्याङ्कको आफ्नो अपरेसनल कस्ट नै उठ्दैन। तपाईँले एक अब टिकट साइजको हिसाबले 1-2 लाख त्यस्तै त हुन्छन्। सो त्यो पोसिबल छैन। तर सँगसँगै के चाहिँ एक्सप्लोर गरिरहेछ ब्याङ्कले भने जस्तो यो कार्ड, क्रेडिट कार्डहरू टाइपको कार्डसँग इन्टरलिङ्क गरेर कार्ड मोडलमा फाइनेन्सिङ चाहिँ केही भइराखेका छन्। मिन्स त्यो जस्तो हामीले इजी बाई इजी पे भन्छौँ, अहिले मोबाइल किन्नलाई पनि लोन दिइरहेछौँ नि। सो त्यस्तै हिसाबले मोबाइल किन्न लोन दिएका छौँ भने त स्कुटी किन्न अथवा बाइक किन्न दिन नसक्ने भन्ने त भएन, भइ पनि रहेछन्। जस्ट उही एकदम लोन भनेपछि एकदम लामो प्रोसेस हुनुपर्छ, प्रोसेसमा बढी फोकस भइरहेको हुन्छ नि, त्यो हिसाबले गर्नलाई चाहिँ ब्याङ्कलाई आफ्नो अपरेसनल कस्ट लाग्ने एउटा त्यो अर्को रिस्क फ्याक्टर पनि छ।
ओके, रिस्क फ्याक्टर चाहिँ के हो त त्यो बताइदिनु।
रिस्क फ्याक्टर चाहिँ के हो भने अब मान्छेको कस्तो हुँदो रहेछ नि, यो बुझाइको कुरा हो। मैले बरु केही दिँदै नराखी लोन ल्याएको छु भने मैले तिर्नुपर्छ जस्तो लाग्दो रहेछ होइन, तर बाइक हो, बाइकलाई लोन दिए हो जस्तो बुझ्दो रहेछु कि म, बाइक फाइनेन्सिङ हो भने अथवा गाडी फाइनेन्सिङ हो भने अनि त्यो चाहिँ त्यसैले तिर्नुपर्छ भने जस्तो बुझाइले हो कि अलिक यो टु व्हिलर टेस्ट गरे हो, पहिला पाइलट गरे हो ब्याङ्कहरूबाट, तर अलिक बढी नै डिफल्ट देखियो।
हजुर, ए ओके।
अनि फेरि कहाँ हो त्यो बाइक पत्तो लाग्दैन त, त्यही रिजनहरू हुन्। तर अब मेबी अबको कन्टेक्स्ट अलिक फरक पनि हुनसक्छ। अब अलिकति फाइनेन्सियल लिटरेट भइसकेका छौँ हामी तुलनात्मक हिसाबले 5-7 वर्ष 10 वर्ष अगाडिको भन्दा अहिले मेरो आफ्नो क्रेडिट स्कोर, क्रेडिट हिस्ट्री ठिक हुनुपर्छ। क्रेडिट स्कोर बिग्रियो भनेदेखि म मेबी भोलि ब्ल्याक लिस्ट हुन पनि सक्छु भनेर यो जुन जुन कुराहरूमा अलि अवेरनेस आइरहेछ, अब चाहिँ बिस्तारै यो फाइनेन्सिङ सहज हुन चाहिँ सक्छ। तर पार्टिकुलरली यो सबै कुरा गर्दाखेरिमा तपाईँको ब्याङ्कबाट हेर्दा चाहिँ एसेट्स फाइनेन्सिङ, जे जे फाइनेन्सिङ भन्नुभन्दा नि financial discipline is must. So discipline छ, फाइनेन्सियल हेल्थ ठिक छ, आफ्नो फाइनेन्सियल हेल्थ ठिक भयो भने न सबै कुरा ठिक हुने हो। So financial health is must होइन। गाडी 10 वर्ष फाइनेन्स 10 वर्षको लागि गरे नि, 15 वर्षको लागि गरे नि, 5 वर्षको लागि गरे पनि आफ्नो क्षमता नबनाइकन गरेका त्यो रहर विसहरूले मात्रै चाहिँ हुँदैन। आफ्नो क्षमता बनाउनु पर्यो। क्षमता बनाउनलाई डेफिनेटली फेरि कमिङ ब्याक मेहनतै गर्नुपर्छ, कामै गर्नुपर्छ। कामै गर्यो, मेहनत गर्यो भनेदेखि अनि बल्ल सबै कुरा ठिक हुनसक्छ।
म दाइलाई अन्तिम सोधेँ अनि सरसँग अन्तिममा आउँछु। जस्तो हाम्रो अब के भन्छ र गाडीहरू इभीमा, विशेष गरी इभीमा टु विलर के भन्छ अरे पहिलाको हाम्रो आइस इन्जिनको गाडीहरू सेकेन्ड ह्यान्ड बेच्दाखेरि रिसेल भ्यालुको लागि खासै प्रब्लमहरू थिएन होइन। जस्तो इभी आएपछि चाहिँ त्यो यसको चाहिँ रिसेल भ्यालु भएन भन्ने गुनासोहरू सुनिरहेको हुन्छ। जस्तो तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले बजारमा कस्तो छ, 5 वर्ष 6 वर्ष अगाडि ल्याएर बेचेकोहरू गाडीको अवस्था कस्तो छ, अबको 5 वर्षपछि कस्तो होला, यसमा थोरै बताइदिनु।
यस्तो छ, अघि सरले जुन भन्नुभयो त्यही नै कुरा हो। इलेक्ट्रिक भेहिकल सेकेन्ड ह्यान्डको रिसेलको भ्याल्यु नआउनुको कारण सेकेन्ड ह्यान्ड गाडीलाई चाहिँ इलेक्ट्रिक गाडीलाई फाइनेन्स गरिन्न, त्यो वान अफ the main हो।
प्रब्लम।
सेकेन्ड चिज, मान्छेहरूले टेस्ट गर्नै बाँकी छ क्या यो गाडी कतिसम्म चल्छ भनेर। र अहिले इभी आइसकेपछि आइसको पनि रिसेल भ्याल्यु घटेको छ है, किनभने आइसको भ्याल्यु जुन आउँथ्यो त्यो भ्याल्युमा त नयाँ इभी आइरहेछ, सो मान्छेहरू सिफ्ट भइरहेछ। सो अहिले ओभरअलमा हेर्नुहुन्छ भने सबै चिज गाडीको भ्याल्यु नि घटेकै छ रिसेल भ्याल्यु। बट कमिङ डेजमा मान्छेहरूले जब बुझ्न थाल्छ यो त 8 वर्ष वारेन्टीवाला के छैन, चल्दो रहेछ भन्ने बुझ्न थाल्छ मान्छेहरूले, लाइफ साइकल लामो छ, 5000 साइकलसम्म एउटा ब्याट्री चार्ज गर्न मिल्छ भन्ने छ भने अब कमिङ डेजमा रिसेल भ्याल्यु ग्रेजुअली, इमिडिएट त्यो पिक लिँदैन, ग्रेजुअली एभ्री इयर इम्प्रुभ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सर अन्तिममा सोधेँ, जस्तो अब अहिले चाहिँ अघि पनि सर फर्स्टमा मैले उहाँलाई सोधेँ विदेशको अटो सो र नेपालमा के फरक छ भन्दाखेरि जस्तो उहाँले भन्नुभयो नि विदेशमा प्रविधि उत्पादन नयाँ हेर्न पाइन्छ, हाम्रोमा चाहिँ इम्पोर्टेड गाडीहरू हेर्न पाइन्छ, अलिक बढी भन्नु खोज्छ। जस्तो अहिले यो वर्ष चाहिँ हाम्रो नेपाल मेड इन भनेर नाडा अटो सोले राखेको पनि छ, नेपालमा उत्पादन भएको पहिलो टु विलर्स गाडी पनि अथवा भनौँ न टु विलर्स भेहिकल हामी हेर्न पाउँछौँ।
सिप्रदी यात्री।
जस्तो अब कति वर्षमा यस्तै अहिले चाहिँ एसेम्बलहरू पनि बढिरहेको पनि छ, अब बिस्तारै कति वर्ष लाग्ला हामीलाई यस्तो केही प्रोडक्टहरू सबैमा आउन नसक्ला, कति वर्ष लाग्ला नाडा अटो सो चाहिँ हामीले नयाँ प्रविधि नेपालको प्रविधि पनि हेर्न जाउँ है भनेर जान पाएला सरलाई अन्तिममा।
धन्यवाद तपाईँको। किनभने नाडाले मैले अघि पनि सुरुमा नै भनेको थिएँ, अहिले पनि भनिरहेको छु, हाम्रो उद्देश्य भनेको चाहिँ विश्वमा वर्ल्डमा के के इनोभेसन भइरहेको छ एउटा त्यो चिज लिएर आएर यहाँ देखाउने। भविष्य चाहिँ हामी यो मोबिलिटी हो है, जुन वान्स अपन टाइम तपाईँले हेर्नुहुन्छ भने 6 वर्ष अगाडि 7 वर्ष अगाडि इभी देखाउने बेलामा इभी चल्छ र भन्ने मान्छेको धेरै कुरा हुन्थ्यो भने आज हामी अब इभीको बहस गर्नु पनि जरुरी देखिँदैन। भने अहिले पनि हामी के गर्दैछौँ भने नयाँ टेक्नोलोजी ग्लोबल्ली सबै टेस्टेड ओके भएको चिज र भोलि हुन सक्ने चिज त्यो देखाउँदैछौँ। अर्को कुरा तपाईँले मेन पोइन्ट गर्नुभयो, अबको 10 वर्षभित्रमा म्याक्सिमम् 10 वर्षभित्रमा नेपालमै सवारी अहिले उत्पादन भएको एउटा सिप्रदी यात्री स्कुटर छ भने अरू धेरै सवारी साधन जो नेपालमा अहिले जस्तो रोयल इनफिल्ड भयो, यामा भयो, हिरो भयो, यी एसेम्बल भइरहेछ भने त्यो सवारी साधन पनि नेपालमै बन्छन्। र त्यो बाहेक अरू बहुराष्ट्रिय कम्पनीहरू पनि नेपालमा आउनको लागि रेडी छन्। के कारणले भन्दा एउटा नेपालमा जुन सिक्युरिटी उद्योग लागिसकेको छ, जो नेपालमै उत्पादन भइसकेको छ, त्यसका कम्पोनेन्टहरू नेपालमै म्यानुफ्याक्चर हुन थालिसके र नेपालमा राम्रो मार्केट लिएर बसिरहेको छ। लुब्रिकेन्टको कुरा गरौँ, टायरको कुरा गरौँ, ब्याट्रीको कुरा जुन हामी सबै ठाउँ कुरा गर्छौँ, ब्याट्रीको कुरा गरौँ या अरू धेरै component, brake pad, brake shoe, lots of things तपाईँको नेपालमा अहिले बन्न थालिसकेका छन्। जब यो सिक्युरिटी उद्योग अझ थपिन्छ त्यसमा के हुन्छ, बहुराष्ट्रिय कम्पनीहरू पनि आफ्ना प्रोडक्ट नेपालमा उत्पादन गर्न सुरु गर्छ। यसको लागि सरकारलाई हामीले बारम्बार भनेको अब उद्योगदेखि रोजगारसम्म हामी जानलाई सक्छौँ है भन्नुको कारण चाहिँ अटोमोबाइलले ठुलो योगदान छ। हामीले चाइनाको अहिले देखिसकेका छौँ कि जब इभीमा उहाँहरू टेक्नोलोजीमा आयो र इभीले ग्लोबल्ली उहाँहरूले कति आफ्नो जिडिपीमा योगदान गरिरहेछ र ग्लोबल मार्केटमा उहाँहरूको कत्रो प्रेजेन्स छ आजको दिनमा भने हामी उहाँहरूलाई त्यही देखाउन खोजेको। सरकारले मिनिमम पनि दीर्घकालीन नीति बनाएर 10 वर्षको चाहिँ अटोमोबाइललाई निश्चित एउटा चाहिँ पोलिसी आउनु पर्यो। तपाईँ उद्योग लाउनुहुन्छ, लाउनुहोस्, म तपाईँलाई यो दिन्छु। तपाईँ सिक्युरिटी गर्नुहुन्छ, गर्नुहोस्, तपाईँलाई म यो दिन्छु। तपाईँलाई ल्यान्ड चाहिन्छ, औद्योगिक ल्यान्ड म दिइदिन्छु। बुझ्नुभयो नि? भोलिको दिनमा त यतिसम्म हामीले देखिरहेछौँ अहिलेको दिनमा जो हामीले परिकल्पना गरिरहेको छैनौँ, किनभने अब 10 वर्ष रीति बनाएन भने नेपालमा भोलिको दिनमा अटोमोबाइललाई ठुलो चुनौती रहनेछ। गाडी इम्पोर्ट त हामी गर्छौँ, सर्भिस स्टेसन त बनाउँछौँ, तर कति बनाउनुहुन्छ? आज त हामी जम्मा इभीमा फोर विलरको कुरा गर्छौँ भने म्याक्सिमम् टोटल फोर विलर 17 देखि 18 हजार हामी बेच्छौँ, इभीमा 10 देखि 11 हजार हामी बेचिरहेछौँ। तर यो चिज भोलि 50,000 1 लाख पुग्यो भने के तपाईँ आजको पूर्व जुन छ त पूर्वाधारले सर्भिस दिन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको लागि हरेक कन्ट्रीले के गर्छ, एउटा स्पेसिफिक एरिया दिएर त्यहाँ सर्भिस ल्यान्ड बनाउँछ, त्यहाँ सर्भिसिङ गर्ने एउटा ठाउँ चाहिन्छ। आज यी नम्बर अफले पुग्दैन। त्यही भएर रोजगारी सिर्जना र टेक्निकल स्किल मेन पावर कति आवश्यक पर्छ।
तपाईँ हेर्दै जानुहोस्, एउटा सर्भिसको कारणले गर्दाखेरि, अर्को चार्जिङ स्टेसनको कारणले गर्दाखेरि र सँगसँगै यसको इकोसिस्टम कम्प्लिट हेर्नुभयो भने, जस्तो अहिले ब्याङ्कको कुरा हामीले गऱ्यौँ, वित्तीयको कुरा गऱ्यौँ, मिडियाको कुरा गऱ्यौँ, बिना मिडिया त गाडी बिक्दैन नि त, बुझ्नुभयो नि? चाहे डिजिटलमा होस्, चाहे कन्टेन्ट होस्, इन्फ्लुएन्सर होस्, चाहे कोही पनि होस्, त्यो चिज चाहिन्छ भने हरेक चिजको इकोसिस्टमलाई हेर्ने हो भने यसले ठुलो योगदान दिन सक्छ। त्यही भएर हामीले भनिरहेको अहिले पनि नाडा मार्फत सरकारलाई म्यासेज दिन खोजेको भने उद्योगदेखि रोजगारसम्म 10 वर्षको एउटा नीति बनाऊ। अटोमोबिल हामी 10 वर्षपछि प्रदर्शनी गर्दैछौँ, नेपालमै बनेका नेपाली इन्जिनियरले डिजाइन गरेको, नेपालमै R&D भएको हामी देखाउन सक्छौँ है। नेपालको बजार सानो होइन, अटोमोबिलको बजार नेपालको लागि जुन जनसङ्ख्या छ यो पर्याप्त छ हामीलाई भन्ने हामी मेसेज दिन खोजेको हो। यो
आशा गरौँ 10 वर्षपछि हामीले नेपालमै बनेका गाडी धेरै हेर्न पाउँछौँ, टु व्हिलर्स अथवा फोर व्हिलर्स पनि।
100% पाउनुहुन्छ। पाउनुहुन्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनु त्यसको लागि सबैजनालाई धन्यवाद।
हस्, thank you so much.
आजको बहसले तपाईँलाई पनि नेपालको अटो बजारका बारेमा केही जानकारी मिल्यो होला भन्ने अपेक्षा गरेका छौँ। यस्तै जानकारीमूलक सामग्रीका लागि नेपाली पैसा हेर्दै गर्नुहोला। नेपाली पैसा अन्तर्क्रियाबाट म पनि बिदा हुन्छु। नमस्ते।